जुन कोणबाट जुन चस्मा लाएर हेर्दा पनि हामीले आफूमा दोष भेट्टाउँदैनौँ मेरा प्रियहरू। म आफू पनि मान्छे त्यस्तो प्रकारको स्वभावमा जिरहेको छ आज पनि। तर म तपाईँहरूसँग म आफैले आफैलाई के अनुरोध गर्छु र मैले गरी पनि रहेको छु र म तपाईँहरूलाई पनि निवेदन गर्छु कि हाम्रा जीवनबाट थाहा नपाएका थुप्रै पापहरू, बोध नभएका थुप्रै पापहरू भइरहेका हुन्छन्। आउनुहोस्, आजको जीवित वचनमा हामी अगाडि बढौँ। आजको वचनको खण्ड हामीले लेवीको पुस्तक 5 अध्यायबाट लिएका छौँ। लेवीको पुस्तक 5 अध्यायको 1 देखि 6 पदसम्म म अगाडि पढ्नेछु। यदि कोही मानिसले यस्तो किसिमको पाप गर्यो कि साक्षी भइकन जनसाधारणको अघि बोल्नु पर्दा पनि आफूले देखेको र जानेको कुरा त्यसले बोल्दैन भने त्यो त्यसको लागि दोषी हुनेछ। कसैले कुनै अशुद्ध कुरा अर्थात् अशुद्ध वन पशु कि पाल्तु पशु कि अशुद्ध घस्रने जन्तुको सिनो छोयो भने त्यो कुरो त्यसलाई थाहा नभए तापनि त्यो अशुद्ध भएको हुन्छ र त्यो दोषी ठहरिनेछ। त्यसले मानिसको अशुद्धि वा अशुद्ध बनाउने कुरा कुनै कुरा छोयो भने त्यो कुरा त्यसलाई थाहा नभए तापनि त्यो दोषी ठहरिनेछ। कसैले विचार नगरी कुनै असल वा खराब कुरा गर्न मुखले शपथ खायो भने जुनसुकै कुरामा मानिसले सोच विचार नगरी शपथ खान्छ त्यसबाट त्यो कुरो छिपे तापनि त्यसले त्यो थाहा पाएपछि त्यस्तो कुरामा त्यो दोषी ठहरिनेछ। जब कुनै मानिस त्यस्ता कुरामध्ये एउटामा दोषी ठहरिन्छ तब आफूले गरेको पाप त्यसले स्वीकार गर्नुपर्छ। त्यसले गरेको त्यस पापको दण्डको निम्ति परमप्रभुको सामु बगालबाट भेडा अथवा बाख्राको पाठी पाप बलि स्वरूप त्यसले ल्याउनुपर्छ। पुजारीले त्यसको पापको लागि प्रायश्चित गर्नेछन्। आमेन। यो लामो हुन्छ, मैले यतातिर पढिनँ, तपाईँले घरमा गएर अध्ययन गर्नुहोस्। पुरानो करार बुझ्नलाई अलिक कठिन हुन्छ। आज मैले अध्याय पढेको अध्यायबाट, यो वचनबाट मैले वचनको शीर्षक तपाईँलाई राख्नु पर्दा थाहा नपाइएको पाप। आजको वचनको शीर्षक हुनेछ थाहा नपाइएको पाप। आज अलिकति खसीको मासु छ है, अलि बुझ्नुपर्छ। पाप भनेपछि त यस्तो यस्तो हो नि, यस्तो यस्तो त पनि पाप हुन्छ भन्ने कुरा चाहिँ कतिजनालाई लाग्न सक्ला। लिसन केयरफुल्ली, होसियारी साथ सुन्नुहोस्। आजको वचन अलि अपग्रेड छ। थाहा नपाइएको पाप कस्तो हुन्छ? थाहा नपाइएको पाप एक पदमा हामी जाउँ। यदि कोही मानिसले यस्तो किसिमको पाप गर्यो कि साक्षी भइकन जनसाधारणको अघि बोल्नु पर्दा पनि आफूले देखेको र जानेको कुरो त्यसले बोल्दैन, गर्दैन भने त्यो त्यसो गरेको हुनाले त्यो चाहिँ दोषी हुनेछ अरे। यो कस्तो खालको पाप हो? एक नम्बरमा साक्षीद्वारा पनि पाप स्वीकार नगर्ने पाप। धेरै व्यक्तिलाई यो पृथ्वीमा काम गर्न धेरै गाह्रो मध्येको एउटा काम हो पाप स्वीकार गर्न नचाहने। नेपाली पनि यसबाट अछुतो छैन। हामी सबै कुरा झुक्न झुकाउन सबै कुरा गर्न तयार हुन्छौँ, तर पाप चाहिँ मानिलिन चाहिँ झट्टपट्ट चाहिँ नेपालीले मान्दैन है। किन हामी वीर गोर्खाली भनेर कति प्रकारका व्यक्तिहरूले भन्छन् होला, तर पाप स्वीकार गर्ने, गल्ती स्वीकार गर्ने सवालमा मान्छे कमै मान्छे पाइन्छ जसले हो गल्ती हो मान्नेलाई तयार हुन्छ। हत्तपत्त नन क्रिस्चियन क्रिस्चियनले आफ्नो गल्तीलाई ढाकछोप गर्न चाहिँ चनाखो हुन्छ, तर हत्तपत्त चाहिँ गल्ती र पाप स्वीकार गर्न चाहँदैन। मान्छेको स्वभाव त्यस्तो हुन्छ। अब यो एक नम्बरमा साक्षीद्वारा पनि पाप स्वीकार नगर्ने, साक्षीले भनिसक्यो, दोषाइसक्यो र पनि उसले आफ्नो गल्ती स्वीकार गर्दैन। बाइबलले भन्छ कुनै कसैले दोषी काम गर्यो, अब त्यो दोषी काम गरेको व्यक्तिले दोषी त त्यो दोषी भइहाल्यो नै, पापी भइहाल्यो नै, तर त्यो दोष कर्म गरेको देखेको व्यक्तिले भोलि मण्डलीमा पुजारी न्यायकर्तालाई राखेर तिनीहरूको बीचमा गल्ती र पापहरू देखाइदिँदा साक्षीले त्यो व्यक्ति गल्ती नै गरेको हो, त्यो व्यक्तिले पापै गरेको हो भनेर देखेर जान्दा जान्दै पनि त्यो साक्षीले त्यो व्यक्तिको गलत कामको गलत व्याख्या नगरेर त्यसलाई बोल्नुपर्ने कुरामा पनि त्यो मान्छे मौन बस्छ भने दोषी मान्छे त दोषी भयो भयो, तर त्यो दोषी व्यक्तिको बिचमा नबोल्दिने मान्छे पनि दोषी हुन्छ, गवाही नदिने मान्छे पनि दोषी हुन्छ, गवाही गलत प्रकारले गवाही दिने पनि दोषी हुनेछ। बाइबलले भन्छ आफूले देखेको र जानेको कुरा त्यसले बोल्दैन भने, त्यसले ठिक गवाही दिन्न भने, ठिक साक्षी दिन्न भने त्यो व्यक्ति पनि त्यो व्यक्ति सरह दोषी ठहरिनेछ। हामीले पाप भनेपछि नि मूर्ति पूजा, व्यभिचार, हत्या गर्नु, यस्ता यस्ता कुरालाई मात्रै पापको क्याटेगोरीमा राख्छौँ, पापको दर्जामा राख्छौँ र साना साना गल्ती र पापलाई चाहिँ हामी पाप भन्दैनौँ। बाइबलले भन्छ मण्डलीमा यस्तो प्रकारको मान्छेहरू पनि हुन्छ। एउटा उदाहरण म तपाईँलाई दिन चाहन्छु। एक नम्बरमा भनेको छु मैले, साक्षीद्वारा पनि किटानी हुँदा पनि पाप स्वीकार नगर्ने। एक पदमा हामी देख्छौँ, घरमा झैझगडा पर्यो, घरमा केही भयो भने घरको मुली मान्छेले जे हो त्यो भन्नुपर्छ नि, त्यो मान्छेले जे हो त्यो भन्दैन। कतिपयले छोरालाई एउटा भन्छ, बुहारीलाई एउटा भन्छ, आमालाई एउटा कुरा भन्छ, नातिनीलाई एउटा कुरा भन्छ, नातिलाई एउटा कुरा भन्छ। त्यो व्यक्ति पनि दोषी हो। जो कुरा सत्य कुरा भन्नुपर्ने, गवाही दिनुपर्ने, सत्य कुरा जाहेरी गर्नुपर्ने, सत्य कुरा किटानी गर्नुपर्ने, त्यो देखेको छोराको, छोरीको, बुहारीको, छिमेकीको, जो कोहीको पनि गल्ती देख्यो, पाप देख्यो, अनि त्यो पाप देखेको व्यक्तिले चाहिँ चुप पलाएर बसिदिन्छ, बोल्नुपर्ने कुरा बोल्दिन्न भने नि त्यो नबोल्दिने व्यक्ति पनि दोषी हो। बाइबलले त्यसलाई पनि दोषी ठहर्याउँछ। गल्ती गर्नेले गल्ती गरिसक्यो, तर गल्ती गर्ने देख्नेले पनि बोल्नुपर्ने बेलामा गवाही नदिने, चुप लाएर बसिदिने, भन्नु पर्यो भने पनि गलत प्रकारको व्याख्या गरिदिने, गलत कुरो सुनाइदिने, यता भएको एउटा कुरा हो उता अर्कै कुरा भनिदिने, यतापट्टि घटना एउटा घटेको छ घटनालाई अर्को रूपतिर मोडिदिने, त्यो पनि गल्ती हो, त्यो पनि दोषी हो, त्यो पनि त्यही दोषीको शिकार हुन्छ। त्यही भएर हामीले जे देखिन्छ, जे सुनिन्छ, अनि जब तपाईँले मैले गवाही दिँदा पनि तपाईँले मैले सेम त्यस्तै गवाही र साक्षी दिनुपर्छ। मण्डलीमा उदाहरणको लागि एउटा व्यक्तिको झगडा पर्छ भने त्यो झगडा परेको व्यक्ति एउटा व्यक्तिले देखेको हुन्छ, अनि उसले जे जे बोलेको हो त्यही त्यही मात्र भोलि घटनामा राखेर यसरी चिरफार गर्दै जाँदा सेम बोल्न लगाएको सेम टु सेम बोल्छ, जे को त्यो बोल्छ, न थप्छ न घटाउँछ भने त्यो ठिक हो। तर बोलेको कुरा झगडा भएको ठाउँमा अलिकति घटाएर बोलिदिने, अलिकति बढाएर बोलिदिने, दुइटै दोषी हुनेछ। घटना जे घटेको हो त्यो मात्रै भनिदिने, घटना जे घटेको होइन त्यो नभन्ने। हामीले ठुलो ठुलो पापलाई मात्रै पापको दर्जामा राख्छौँ, तर बाइबलले बोल्नुपर्ने कुरा नबोल्दा पनि त्यसलाई दोषीको कटघरामा राख्छ, नबोल्नुपर्ने कुरा बोलिरहँदा पनि कटघरामा राख्छ, र जानेको कुरो बोल्नुपर्ने कुरा भन्नुपर्ने कुरा नभन्दा पनि त्यसले गल्ती गरी पठाउँछ। नयाँ करारमा यसलाई यसरी व्याख्या गरिएको छ। येशू प्रभुको आफ्नै भाइ याकुबले याकुब 4 अध्यायको 17 पदमा यही लेबीको पुस्तकलाई उद्धृत गरेर भन्नुहुन्छ नयाँ करारमा। ल पढिदिनुहोस् त एकजनाले, याकुब 4:17 मा बाइबलले के भन्छ? याकुब 4:17
यसकारण जसले भलाइ गर्न जानेर पनि गर्दैन, त्यसले पाप गर्छ।
हो, जसले भलाइ गर्न जानेर पनि भलाइ गर्दैन त्यसले पाप गरेको हुन्छ। तपाईले भन्नुपर्ने कुरा भन्नु भएन भने पनि तपाईँ पाप गर्नुहुन्छ। तपाईले नबोल भनेको कुरामा मात्रै बोल्नुहुन्छ भने पनि तपाईँ पाप गरिरहनु भएको हुन्छ। तपाईले जे देखेको हो त्यो कुरो भन्नु भएन भने पनि तपाईले पाप गर्नुहुन्छ। हाम्रो स्वभाव कस्तो हुन्छ भने ठुलो ठुलो पापलाई मात्र दर्जा दिने, सानो पापलाई दर्जा नदिने हो। पाप पनि दुई प्रकार, एउटा मृत्युयोग्य पाप हुन्छ, एउटा मृत्यु नल्याउने खालको पाप हुन्छ। पापलाई पनि दुई क्याटेगोरीमा राखेको छ बाइबलले, एउटा मृत्युजन्य पाप, एउटा मृत्यु नहुने दण्ड मात्रै पाउने पाप। तर स्वर्गले जसले भलाइ गर्न जानेर पनि भलाइ गर्दैन त्यसले पाप गर्छ। हामीले लेबीको पुस्तकमा हेर्छौँ, साक्षी भइकन पनि जनसाधारणको अगाडि बोल्नु पर्दा नि आफूले देखेको र जानेको कुरा त्यसले बोल्दैन भने त्यो त्यसको लागि दोषी हुनेछ। हाम्रो घर परिवारमा, मण्डलीमा कतिजनाको हाम्रो स्वभाव कस्तो हुन्छ भने भएको बोलेको एउटा कुरा हो, अनि त्यो कुरो चाहिँ अर्कोलाई सुनाउनु पर्यो, अर्को ठाउँ लगेर भन्नु पर्यो भने अब त्यसलाई चाहिँ त्यो हुबहु नभनिदिने, कि त बढाएर भनिदिने कि त घटाएर भनिदिने। हेर्नुहोस् है, त्यो स्वभाव पनि छ। मैले के भन्दैछु, भएको घटना एउटा घटेको हो, अनि त्यो घटना चाहिँ जसो घटना त्यस्तै भन्नुपर्ने हो, चाहे तिमीले छोरालाई भन, चाहे तिमीले बुहारीलाई भन, चाहे तिमीले छोरीलाई भन, चाहे तिमीले सँगी साथी मितरीलाई भन। यहाँ जे भनेको हो नि, त्यो जे घटेको हो नि, त्यो घटनालाई ढाकेर छोपेर अब यसलाई अलिकति घटाएर भन्नुपर्ने हो कि यसलाई अलिकति बढाएर भन्नुपर्ने हो कि तौलेर घटाएर बढाएर बोल्ने चलन छ कतिजनाको। यो घटाएर र तौलेर बढाएर बोल्ने अनुमति बाइबलले हामीलाई दिन्न। जे देखेको हो, जे सुनेको हो, त्यसमा पनि थप्न पाइँदैन, त्यसमा बढाउन पनि पाइँदैन। आज परिवारमा भाँडो भएको कारण पनि यही हो। भाँडो भैलो हुनुमा पनि यसको हात छ मेरा प्रियहरू। छोरीलाई एउटा कुरो भनिदिने, बुहारीलाई अर्को कुरो भनिदिने, छोरालाई अर्को कुरो भनिदिने, ढाक्नुपर्ने ढाक्ने, नभन्नुपर्ने कुरा भन्ने, भन्नुपर्ने कुरा नभन्ने। यदि हाम्रो जीवनमा यस्ता प्रकारको काम हामी गरिरहेका छौँ भने बाइबलले हामीलाई भन्छ दोषी हो। जे भन्नुपर्ने थियो त्यो भन्नु पर्यो नि, जे सुनेको हो त्यो भन्नु पर्यो नि। किन बुहारीलाई फरक, किन छोरालाई फरक, किन छोरीलाई फरक, किन छोरालाई फरक, किन छिमेकलाई फरक, किन विश्वासीलाई फरक? बाइबलले भन्छ हाम्रो परमेश्वर न्यायकर्ता परमेश्वर हुनुहुन्छ। कतिपयले घटनालाई बढाएर भन्ने चलन छ, कतिपयले घटनालाई सानो बनाएर भन्ने चलन छ। हामी तौलेर घटाएर बढाएर भन्छौँ। अनि अर्को कुरा बाइबलले के भन्छ, साक्षी भन्छ। साक्षी र गवाही दिने कुरा गर्छ। हामी एक्लैले कसैको गल्ती र पापलाई केटानी गर्न सक्दैनौँ। बाइबलले भन्छ साक्षी राखेर बोल्दा पनि तिमी बोल्दैनौ। अब अर्को उदाहरण दिन्छु। यो कस्तो खालको व्यक्ति हुन्छ भने मण्डलीमा घटना घट्यो, पक्ष र विपक्षलाई ल्याएर राखियो, अनि पक्ष र विपक्षमा राखिसकेपछि साक्षीलाई पनि राखियो, अनि साक्षीलाई राखिसकेपछि धर्मगुरु अथवा पास्टरलाई राखिसकेपछि, न्यायकर्तालाई राखिसकेपछि दुवै पक्षको कुराहरू साक्षी र गवाहीले सुन्छ, विचार गर्छ, अनि बाइबललाई अगाडि राखेर न्याय गर्छन्। अनि त्यो न्यायबाट निस्केको जुन निर्णय हुन्छ नि, यो मान्छेले त्यो निर्णयलाई पनि मान्दैन। कहाँ हुन्छ, मैले भनेको कुरा सही हो भनेर त्यो साक्षीले दिएको नियमलाई पनि रद्द गर्छ कतिले, बाइबलको नियमलाई पनि रद्द गर्छ कतिले। त्यसकारण बाइबलले हामीलाई साक्षी र गवाहीमा काम गर्ने भन्छ। साक्षी र गवाहीले ठिक तरिकाले साक्षी र गवाही दिनुपर्छ। घटना जे घटेको हो, घटना जे घट्छ, जे देखियो, जे सुनियो, त्यही मात्रै साक्षी र गवाहीले बोल्नुपर्छ। एक्लैले कसैको कसैको पापहरू हामीलाई भन्ने अनुमति छैन। बाइबलले हामीलाई बताउँदछ, मत्ती 18 अध्यायमा 16 पदमा तपाईँले हेर्नुभयो भने मजाको कुरा त्यहाँनिर के छ भने 18 अध्यायको 16 वचनमा म तपाईँहरूको लागि पढिदिनेछु। मत्ती 18:18 तिम्रो भाइले तिम्रो विरुद्धमा अपराध गर्यो भने गएर तिमीहरू दुई मात्र हुँदा त्यसको दोष देखाइदेऊ। त्यसले तिम्रो कुरा सुन्यो भने तिम्रो भाइ आफ्नो भयो, तर त्यसले सुनेन भने आफ्नो साथ अरू एक वा दुईजनालाई लैजाऊ र दुई अथवा तीन साक्षीद्वारा प्रत्येक कुरा पक्का होस्। दुई वा तीनजनाको साक्षीबाट आएको कुरा चाहिँ लाई परमेश्वरको वचनले पक्का निर्णय दिन्छ है, पक्का निर्णय दिन्छ। अनि हामी पहिलो तिमोथीको 5 अध्यायको 19 वचनमा पनि पढ्यौँ भने चाहिँ, एकजनाले पढिदिन म अनुरोध गरेँ। पहिलो तिमोथी 5 अध्यायको 19 पदमा एल्डरहरू, डिकनहरू, बिशपहरू, पास्टरहरूलाई पनि त्यही नियम लाग्छ। पढिदिनुहोस्।
पहिलो तिमोथी 5:19।
दुई वा तीन साक्षीको गवाही बाहेक एल्डरको विरुद्धमा लगाएको आरोप कहिल्यै स्वीकार नगर।
हो, 2 वा 3 जना साक्षी र गवाईलाई बाइबलले प्रमोट गर्छ। अनि हामीले लेबीको 5 अध्यायमा हेरेको चाहिँ साक्षी भइकन पनि जनसाधारणको अगाडि बोल्न पनि ऊ चुप छ, मान्दैन, चुप बस्छ, भन्नुपर्ने कुरा भन्दैन, बोल्नुपर्ने कुरा बोल्दैन, गर्नुपर्ने कुरा गर्दैन भने त्यो व्यक्ति दोषी ठहरिन्छ। पाप गर्नेले त गर्यो, तर त्यो पाप गर्नेको व्यक्तिको जे जति कुरा देखेको छ नि त्यो कुरा नबोलिकन बस्नु पनि पापलाई समर्थन दिनु हो। यता थोरै कुरा पाउने उता धेरै कुरा लिएर जानु पनि दोषी हुने हो। आज परिवारमा कतिजनाको यो चलन छ, यसले हाम्रो घर भाँडिन्छ, यसले परिवारमा उपद्रव ल्याउँछ। कमजोरीको कमजोरी ढाक्दै गयो भने, पाप ढाक्दै गयो भने एक दिन धुरी भएर कुर्लिन्छ भने जस्तै हामीले जे हो त्यो चाहिँ भनिदिन जरुरी हुन्छ, त्यो पनि साक्षी र गवाईद्वारा मात्रै। दोस्रो नम्बर, अब अहिले गरेको व्याख्या मैले जग मात्रै बनाएको, अब दोस्रो बुँदामा आउनु सबैभन्दा महत्त्वपूर्ण कुरा दोस्रो बुँदामा हामी खुल्छौँ। दोस्रो बुँदामा 2 र 3 पदमा छ, कसैले अशुद्ध कुरा छोयो, अर्थात् अशुद्ध वन पशु कि पाल्तु पशु कि अशुद्ध घस्रने जन्तुको सिनो छोयो भने त्यो कुरो त्यसलाई थाहा नभए तापनि त्यो अशुद्ध भएको हुन्छ, त्यो दोषी ठहरिनेछ। अब सुन्नुहोस् है, यसको अर्थ नेपाली अहिलेको नयाँ करारमा यसको अर्थ के हुन्छ? थाहा नपाइएको पाप। यहाँ के छ? पुरानो करारमा अशुद्ध सिनोलाई छोयो भने त्यो पाप हुन्छ, गल्ती हुन्छ, दोष हुन्छ। तर त्यसले छोएको कुरा थाहा पाएन, उसले मैले सिनो छोएको छु, मैले गलत व्यक्तिसँग उठबस गरेको छु भन्ने कुरो थाहा नपाए पनि स्वर्गले त्यसलाई पापको दर्जामा राख्छ। आज अलिकति अपग्रेड कुरा गर्दैछु मैले। हाम्रो पाप नि कतिवटा पाप चाहिँ हाम्रो जीवनमा भइसकेको छ। एकपटकको ठुलो पापको लागि त येशूले मूल्य चुकाइसक्नु भएको छ, तर दिनदिनै हाम्रो जीवनमा भइरहने पापको विषयमा म तपाईँलाई बताउँछु। कतिवटा हाम्रो जीवनमा भइसकेको छ, भइरहन्छ, भइरहेको छ र भइरहनेछ, हामीलाई थाहै हुँदैन। हाम्रो जीवनबाट गल्ती भएको छ भन्ने कुरा हामीलाई थाहै हुँदैन। म तपाईँलाई प्रमाणित गरेर देखाउँछु। बाइबलले भन्छ, 2 र 3 पदले भन्छ, त्यो व्यक्तिले अशुद्ध बनाउने कुरा छोयो, त्यो कुरो त्यसलाई थाहा छैन र पनि त्यो दोषी हुन्छ अरे। त्यसलाई थाहा छैन मैले अशुद्ध कुरा छोएँ भनेर, तर पनि स्वर्गले र वचनले त्यसलाई के गराइसक्यो? दोष लगाइसक्यो। हाम्रो जीवनशैलीबाट हाम्रो दिनौँ हामीले जीवन जिउँदै गर्दा हामीले कतिवटा भुल गल्ती गरी पठाइसकेका हुन्छौँ, जसको विषयमा हामीलाई ज्ञान हुँदैन। मैले अघि नै भने, सबैभन्दा मान्छेलाई गाह्रो काम के हो भने मेरो गल्ती स्वीकार गर्नु नसक्नु। बरु त्यसलाई ढाकछोप गर्न उसले पैसा लगाउने हो कि मान्छे लगाउने हो कि मान्छे किन्ने हो कि भाडामा ल्याउने हो कि, यो सबै कुरा गर्न तयार हुन्छ, तर आफ्नो गल्ती र पापलाई सकभर मान्छेले मानिलिन तयार हुँदैन। मेरो गल्ती भएको हो भनेर स्वीकार गर्न ऊ मानिलिँदैन। तर स्वर्गले भन्छ, बाइबलले भन्छ, त्यसले थाहा नपाए पनि पाप चाहिँ पाप हो। त्यही भएर आजको वचनको शीर्षक थाहा नपाइएको पाप। तपाईँलाई म उदाहरण दिन्छु, सुन्नुहोस्। तपाईँ र म प्रभु येशूमा आइसकेपछि ग्रहण र बप्तिस्मा गरेर जब तपाईँ र म चाहिँ विश्वासमा आएर जब बाइबल पढ्न थाल्यौँ नि, अनि हामीलाई एउटा कुराको बोध भयो। के कुरा बोध भयो? ए, हामी त पापी पो रहेछौँ त। तपाईँ र मैले जुन धर्म संस्कार पहिला मानेका थियौँ, त्यो धर्म संस्कारमा तपाईँले गल्ती गरे, पाप गरे भन्ने थियो? ल भन्नुहोस्, कसैलाई थियो पाप धर्मको खेला थियो? तर जब तपाईँले येशूलाई चिन्नुभयो र येशूमा आइसकेपछि त हामीबाट त जघन्य पाप भएको रहेछ त, हामी पापी रहेछौँ त। तर हामीलाई हामी पापी भएको थाहा थिएन। थियो? हामी प्रभुमा आइसकेपछि, बाइबल पढ्न थालिसकेपछि पो मान्छे त स्वभावले नै पापी हुँदो रहेछ। रोमी 3:10 त कोही पनि पापी धर्मी छैन भनेर कमेन्ट गरिसक्यो। रोमी 3:23 हाम्रो पापको कारणले परमेश्वरको महिमामा पुग्न नसकेको कुरा कमेन्ट गरिसक्यो।
भजन सङ्ग्रह 51 अध्यायमा दाउदले 51 को 5 पदमा उहाँले भन्नुहुन्छ, म जन्मदै पापी जन्मेको भनेर कमेन्ट गरिसक्यो भन्दा त हामी प्रभुमा आउनभन्दा अगाडि जुन जीवन जिरहेका थियौँ त्यो जीवन त राम्रै ठानेका थियौँ, ठिकै ठानेका थियौँ, सबै कुरो राम्रो चलेको थियो, हामीलाई थाहै थिएन कि हाम्रो जीवनबाट पाप भएको छ भनेर। तर जब तपाईँले प्रभुमा आउनुभयो, जब तपाईँले मैले परमेश्वरको वचन सुन्न थाल्यौँ, अनि तपाईँलाई मलाई एउटा कुरा बोध हुन थाल्यो, त्यो हो हामीले जघन्य पाप गरेका रहेछौँ। अनि हाम्रो बीचमा थाहा नभएको पाप, लुकेको पाप, हाम्रो जीवनमा भएको जघन्य अपराध त भइरहेको रहेछ नि त। पहिला हामीलाई बोध भएको रहेनछ नि त, हामीलाई थाहा नपाएको रहेनछ नि त। अब एउटा कुरा मलाई बताइदिनुहोस्, हामीले थाहा पाएर पाएको पाप पाप हुने, हामीले थाहा नपाएर न पाप नहुने हुन्छ र? हुँदैन नि। स्वर्गले त्यसरी पापलाई ठम्म्याउँदैन नि। स्वर्गले तपाईँले मैले गल्ती गरेँ भने तपाईँले बोध गर्नुहोस् या नगर्नुहोस्, तपाईँलाई जानकारी होस् या नहोस्, स्वर्गले कमेन्ट गरिसक्यो। यो थाहा नपाएको पाप। अस्ति एकजनासँग मेरो संवाद भयो, एकजनाले मलाई भन्दै हुनुहुन्थ्यो, गुरुबा फलाना फलाना व्यक्तिले मलाई त सुध्री राम्रो हो भनेर मलाई सिकायो अरे, अनि सिकायो अरे। अनि उहाँले त्यो व्यक्तिलाई केही पनि भन्नु भएन, अनि मलाई भन्नुभयो, उहाँले भन्नुभयो, आफ्नो शरीरमा हेर्दै हेर्दैन, आफ्नो जीवनमा हेर्दै हेर्दैन, आफ्नो जीवनमा पापको बोको बोकेर ऊ आफै हिँडेको छ, अनि मलाई सुध्री भनेर सिकाउँछ भनेर उहाँले मलाई भन्दै गर्दा मलाई मनमा चाहिँ एउटा प्रश्न, मैले उत्तर दिएँ, त्यो व्यक्तिलाई पहिला पापको बोध त हुनु पर्यो नि, मैले गल्ती गरेको छु भनेर। मैले भन्न खोजेको कुरा बुझ्दै हुनुहुन्छ कि एउटा व्यक्तिले अर्को व्यक्तिले उसको जीवनशैलीबाट पाप भएको देखिरहेको छ, उसले एउटाको पाप उसले अर्कोको पाप देखिरहेको छ, तर पाप भयो भनेर चाहिँ बोध पनि त हुनु पर्यो, जानकारी पनि त हुनु पर्यो नि मैले पाप गरेँ भनेर। हामी कहाँनिर चुकेका छौँ मलाई ख्याल गर्नुहोस् है। आजको वचन पास्टरको बिचमा बोल्ने वचन हो, सुन्नुहोस् है। मैले के भन्दैछु भने बाइबलले भन्छ त्यसले अशुद्ध कुरा छोयो, अहिलेको भाषामा त्यसले नराम्रो काम गर्यो, गल्तीको काम गर्यो, तर त्यसलाई गल्ती हो भन्ने कुरा थाहा छैन, तर स्वर्गले त्यसलाई दोषी ठहराइसकेको हुन्छ के। तपाईँलाई बोध भए पनि नभए पनि, तपाईँले मैले जानेर ओहो गल्ती भएछ भनेर स्वर्गले गल्ती भयो भनेर भन्ने होइन। स्वर्गले तपाईँले कमेन्ट नगर्दै, तपाईँले नबुझ्दै, तपाईँले बुझे पनि तपाईँले नबुझे पनि स्वर्गको नियम यदि एउटा व्यक्तिले उल्लङ्घन गर्छ भने त्यो व्यक्तिले गल्तीको बोध भएर थाहा पाए पनि नपाए पनि स्वर्गले त्यसलाई कमेन्ट गरिसकेको हुन्छ। यो थाहा नपाएको पाप, यो थाहा नपाएको पाप। त्यही भएर बाइबलले यसो भन्छ के, मैले गल्ती गरेको छैन, मैले पाप गरेको छैन, म एकदम धर्मी, म टल टल टल्किने सेतो कपडा लगाउने मान्छे भनेर आफैलाई पवित्र बनाइरहन जरुरी छैन। हाम्रो जीवनबाट धेरै ठुला र भुल गल्तीहरू भइरहेका हुन्छन्। मलाई एउटा कुरा मनपर्छ, तपाईँले छिट्टो निकाल्नुहोस्। पहिलो यूहन्ना 1 अध्यायको 8 वचन पढिदिनुहोस्, मजाको मजाको कुरा छ। म दोस्रो बुँदामा छु। थाहा नपाइएको पाप, लुकेको पाप, हामीले बोध नगरेको पाप
यदि हामीमा पाप छैन भनी हामी भन्छौँ भने त हामीले आफैलाई धोका दिन्छौँ र हामीमा सत्य हुँदैन।
भने हुँदैन। यस, बाइबलले स्पष्ट हामीलाई बताएको छ, ममा पाप छैन, ममा गल्ती छैन, म टलटल टल्केको छु भनेर सिना फुलाएर यदि कोही हिँडेको छ भने त्यसले ठुलो गल्ती गर्दैछ, ठुलो गल्ती गर्दैछ। यदि ममा पाप छैन भनेर उसले भन्यो भने त्यसले आफैलाई धोका दिन्छ, दोस्रो कुरो त्यो सत्यमा हिँडिरहेको हुँदैन। मलाई बिलिभर चर्च, सरी मसीह जागृतिको नागाल्यान्डबाट एउटा चर्च चल्छ, मलाई त्यो नियम पनि मनपर्छ, फेरि त्यो नियम लागू नै गर्नुपर्छ भन्ने चाहिँ होइन। उनीहरूले 3 पटक जयमसी गर्छन्, राम्रो कुरा हो, नो प्रब्लम। 100 चोटि भन या 200 चोटि भन, समय पुग्छ पनि 1000 चोटि गरे नि हुन्छ। आराधनामा जानभन्दा अगाडि जय मसी, मैले खिल्ली उडाएको होइन है, मैले कसै खिल्ली उडाउन सक्दिनँ। जय मसी भन्नु राम्रो, 3 पटक उहाँले जय मसी जय मसी जय मसी भन्नुहुन्छ, कति राम्रो कुरा। त्यसपछि उहाँले के गर्नु थाहा छ? 3टा काम गरेपछि मात्रै बल्ल आराधनामा जान्छन्। एक नम्बरमा उनीहरूले पहिला आफ्ना गल्ती स्वीकार गर्छन्। प्रत्येक पटक आफूलाई आफ्नो जीवनमा भएको भुल गल्ती आराधनामा जानभन्दा अगाडि गर्छन् है उनीहरूले, अनि आफ्ना भुल र पाप र गल्तीहरूलाई मानिलिन्छन् अनि एक अर्कामा पश्चातापको पापको स्वीकार गरेर पाप र पश्चाताप गर्छन्। पहिलो नम्बरमा एकदम राम्रो कुरा। दोस्रो नम्बरमा उनीहरूले पहिलो स्टेपमा जब आफ्ना पाप र भुल गल्ती मानिलिएपछि दोस्रो स्टेपमा उनले गर्छन् शैतानलाई हकार्छन्। मरुन्जेली शैतानलाई हकार्छन् पहिला। दोस्रो नम्बरमा शैतानलाई खुट्टामुनि भनेर खुट्टामुनि कुल्ची मिल्ची पार्छन्, पहिला माचाङ मुचो पार्छन्। मान्छेले सिगरेटलाई खुट्टामुनि गरे जस्तो गरेर खुट्टामा खुट्टा पनि ठटाउँछन्, येशूको नाममा खुट्टा पनि गर्छ, पनि राम्रो कुरा हो। खुट्टा मुनिको योग्यलाई खुट्टा मुनि नै राख्नुपर्छ। अनि तेस्रोमा उनीहरूले के गर्छन् थाहा छ? बल्ल आराधना गर्छन्। कति राम्रो कुरा। अब त्यो फेरि हामीले जोड्नुपर्छ भन्ने छैन, हाम्रो जीवनमा अपनाउन चाहिँ जरुरी छ। एक नम्बरमा के गर्छ उनीहरूले? आफ्नो पाप प्रत्येक दिन, प्रत्येक दिन, प्रत्येक 24 घन्टामा, प्रत्येकचोटिको आराधनामा उनीहरूले आफ्ना भुल गल्ती र अपराधलाई मानिलिन्छन्। यो राम्रो हो कि नै? ल मलाई बताउनुहोस् त। दुधले नुहाएको कोही छ र? हामी येशूको रगतले नुहाइएका हौँ। नुहाएपछि पनि हाम्रो जीवनमा गल्ती र पापहरू भइ नै रहन्छन्। हामी कस्तो खालको मान्छे भने मेरो दिमाग, मेरो बुद्धि, मेरो ज्ञानले यो गल्ती भयो, यो पाप भयो भनेपछि मात्रै बल्ल म पापी रहेछु भन्ने हो नि हामीले त। बुझ्दै हुनुहुन्छ नि? तपाईँ र मेरो बुद्धिको मापदण्डमा, ज्ञानको मापदण्डमा, अनि तपाईँको के अरे सबै कुराको भरपुरीको मापदण्डमा जब तपाईँले ओहो यो त गल्ती पो हो त भन्ने लाग्यो भने ए मैले गल्ती गरेछु भनेर स्वीकार गर्ने हो। तर तपाईँको मनमा गल्ती गरेको बोधै आएन, जानकारी नै आएन, तपाईँले थाहै पाउनुहुन्न, मैले थाहै पाउँदिनँ भने थाहै नपाइकन पनि त हाम्रो जीवनमा हजारौँ गल्ती र पाप त भइरहेको हुन्छ त। थाहा नपाइएको पाप हुन्छ त हाम्रो जीवनमा। मान्छेको जीवनमा अज्ञानताले गर्दा पाप आउँछ, अनाज्ञाकारिताको कारणले पाप आउँछ, अनि पाप आइसकेपछि त्यसले मृत्युमा लैजान्छ, अनि पापले परमेश्वरको राज्यमा स्थान पाउँदैन। आज मैले यो वचन बोल्दै गर्दा थाहा नपाइएको पाप भनेको कस्तो पाप हो भने तपाईँ र मेरो मनले बोध नगरिकन तपाईँ र मेरो जीवनशैलीबाट जान अन्जानमा हजारौँ गल्ती भइरहेका हुन्छन्। संसारको मान्छेले गल्ती र पाप भनेको त चोरेको, काटेको, मारेको मात्रै देख्यो भने बल्ल गल्ती गरेको बल्ल पापी भन्छ। तर बाइबलले त्यसो भन्दैन। येशूले भन्नुभयो तैँले एउटा कुनै स्त्रीलाई कामुक दृष्टिकोणले हेरिस् भने पनि तैँले अघि नै व्यभिचार गरिसकेको हुनेछस् भनेर बाइबलले भन्यो। अदृश्य संसारमा भएको कुरा बाइबलले गर्यो। त्यसकारण मैले आज तपाईँलाई के बताउँदैछु भने आज कतिजनाको मनमा चाहिँ मैले पाप गरेको छु भन्ने कुराको जानकारी छैन। स्वर्गले उसको जीवनमा कमेन्ट गरेको गरेछ, स्वर्गले दोष देखाइरहेको छ, स्वर्गले देखाइरहेको छ, तर त्यो व्यक्तिले पूर्व हेर्दा पनि यसो हेर्दा पनि राम्रै देख्छ, पश्चिम फर्केर हेर्दा पनि आफूलाई राम्रै देख्छ, ऐनामा गएर यसो हेर्छ राम्रै देख्छ, यसो फर्किन्छ यता पनि गल्ती देख्दैन, यसो फर्किन्छ यता पनि गल्ती देख्दैन, अगाडि पछाडि दायाँ बायाँ अझै छेउछाउमा मेरो केही गल्ती छ भनेर भनेर त्यहाँ पनि उसले कोही पनि आफूलाई दोषी भेट्दैन के। अहिले पनि संसारमा जाउँ, मण्डलीमा जाउँ, म दोषी भन्ने कुरा कोही छ त? एउटा परिवारमा 10 जना व्यक्ति बस्नुहुन्छ, 10 जना व्यक्तिमा 8 जनाको, 9 जनाको, 4 जना, 5 जनाको झगडा चलेको छ भने त्यो 5 जना व्यक्तिलाई ल्याएर केरकार गर्नुहोस्, 5 जना व्यक्तिले भन्छ मेरो दोष छैन भन्छ। हो कि होइन भन्नुहोस् त? त्यो 5 जनाले मेरो दोष छैन भन्छ, बाजाबाज हुन्छ, लास्टमा स्वीकार गर्ने तयार हुँदैन। हामीले आफूलाई जता फर्के पनि म दोषरहित छु भनेर देख्नु घमण्डता हो। हाम्रो जीवनमा हामीले चालै नपाइकन हामीले कतिवटा पाप गरी पठाएका हुन्छौँ, जो कुरा हामीलाई बोध छैन। आज मैले त्यो ज्ञानको कुरा गर्दैछु जुन तपाईँले थाहा नपाए पनि स्वर्गले त सियो बराबरको पाप पनि थाहा पाउँछ र आँखाले देख्न सकिने ठुलो प्रकारको पापले पनि स्वर्गले देख्छ। तर तपाईँ र मैले त हाम्रो दिमागले, हाम्रो बुद्धिले, हाम्रो ज्ञानले ए अँ त नि यो त मेरो गल्ती पो हो भनेर थाहा नपाउँदा भन्दा अगाडिका जति पनि कुराहरू छन् नि अदृश्य दुनियाँमा ती सबै पाप हुन्। मैले अस्ति वचन 2 हप्ताको वचन बोल्दा के भनेको थिएँ? पवित्र आत्मालाई ननिभाऊ। यदि पवित्र आत्मा प्रज्वलित भएर हाम्रो आत्मामा प्रज्वलित हुनुभएको छ, तपाईँ पवित्र आत्मामा एकदम राँको बालेर हिँड्नु भएको छ भने जहाँ राँको र उज्यालो ज्योति हुन्छ त्यहाँ मसिनो मसिनो कमीलाई पनि देखिन्छ। जहाँनिर टुकी बत्ती पनि हुँदैन त्यहाँनिर साना साना पाप देखिने कुरै हुँदैन। तर उज्यालो ज्योतिमा जो हिँडेको हुन्छ नि त्यसले साना साना गल्ती पनि भेट्न थाल्छ। जसको पवित्र आत्माको दियो निभेको हुन्छ उसले सानो सानो गल्ती पनि देख्दैन। अनि उसलाई कति बेला बोध हुन्छ भने उसलाई कसैले आएर सम्झाइदियो, बुझाइदियो, केही कुरा भनिदियो भने ए हो त है, तपाईँले थाहा पाएपछि नै बल्ल तपाईँले पाप रहेछ भन्ने थाहा पाउनुभयो। तपाईँले मैले थाहा नपाएको त कैयौँ हजारौँ पाप छ त जीवनमा, स्वर्गले दोषाइरहेको छ त। तपाईँहरूमा ओछ्यानमा ढल्कँदा तपाईँले मैले विचार गरेका, षड्यन्त्र गरेका, त्यसलाई काटौँला भन्ने गरेका विचारहरू, त्यसलाई यसोमा यसो गरेर पल्टाम्ला, यसलाई यसो गरेर यसो गरौँला, भित्रपट्टि खेल्ने विचार अनेकौँ हजारौँ विचार छ। त्यो विचारबाट आउने परिणाम बेग्लै बेग्लै छन्। हामीले गर्ने एउटा के अरे छोरालाई गर्ने व्यवहार एउटा छ, बुहारीलाई गर्ने व्यवहार एउटा छ, सासूलाई गर्ने व्यवहार एउटा छ, अनि नातिनीलाई गर्ने व्यवहार एउटा छ, नातिलाई गर्ने व्यवहार एउटा छ, छिमेकीलाई गर्ने व्यवहार एउटा छ, विश्वासीलाई गर्ने व्यवहार अलग छ। यी सबै साना साना मसिना मसिना कुराहरू तपाईँको पवित्र आत्मामा केलाउन सुरु गर्नुहोस् त। नदेखेका पापको बोरा मुरी भेटिन्छ, 25 मुरी नदेखिएको पाप। स्वर्गले के भन्छ? कुनै व्यक्तिले अशुद्ध कुरो छोयो तर उसले छोएको छ भनेर थाहा पाएन, तर पनि त्यो दोषी भइसकेको हुन्छ। हाम्रो नजरमा होइन, स्वर्गको नजरमा। त्यही भएर आज मलाई परमेश्वरले के प्रकाश दिँदै हुनुहुन्छ भने पाप र धर्म भन्ने कुरा तपाईँ र मेरो विवेक र तपाईँ र मेरो बुद्धिले मापन गर्ने कुरा हो र? मेरो जीवनमा राइट, मैले राइट भनेपछि राइट हुने, मैले गलत भनेपछि गलत हुन्छ र? एक दिन बाइबल ट्रेनिङ हुँदै गर्दा पास्टरको सेमिनारमा जुमबाट एउटा पास्टरले प्रचार गर्दै हुनुहुन्थ्यो। अनि उहाँले बाइबलमा यो त्रुटि छ, यो राम्रो छ, यो नराम्रो छ भनेर उहाँले भन्दै हुनुहुन्थ्यो। कतिवटा कुरा यसरी गयो उसरी गयो। अनि मैले एउटा प्रश्न गरेँ उहाँलाई, बाइबलमा कमी कमजोरी छ, बाइबल ठिक छ भन्ने हाम्रो आधार के? तपाईँ र म को बाइबललाई ठिक र बेठिक भन्ने? हाम्रो दिमागले बाइबललाई छान्न रोज्न सक्छ र हाम्रो दिमागले बाइबल। अनि उहाँले के भन्नुभयो थाहा छ? नेदरल्यान्डबाट उहाँले के भन्नुभयो भने, रोकेर यति राम्रो गुड क्वेसन गर्नुभयो तपाईँले, यति राम्रो क्वेसन गर्नुभयो, बाइबललाई हामीले ठिक भन्ने मापदण्ड के? हामीले ठिक भनेर ठिक भइदिने, हामीले बेठिक भनेर बेठिक भइदिन्छ र बाइबल? बाइबल त आफैमा पर्फेक्ट छ नि त। तर यो त्रुटि, यो कमजोरी, यो ठिक बेठिक भन्ने छुट्याउने हाम्रो दिमागले छुट्याएर छुट्टिने कुरो त होइन नि बाइबल। हो त्यस्तै तपाईँ र मेरो जीवनमा पनि मैले गल्ती भएको हो भनेर जानेपछि मात्रै पाप हुने, नजान्दाखेरि पाप नहुने हो र? तपाईँलाई बुझ्न आज गाह्रो हुन्छ है, तपाईँले दोहोऱ्याइ दोहोऱ्याइ सुन्नुहोस्। मलाई प्रभुको आत्माले बताइसक्नु, तपाईँलाई मजाले बुझिरहनु भएकै छैन। म के भन्दैछु, सबै कुरा हाम्रो पृथ्वीमा जति पनि चलन छ नि हाम्रो दिमागले छुट्याउँछ के। हाम्रो कहिले कहिले हाम्रो ज्ञान र हाम्रो बुद्धि नै बाधक हुन्छ हाम्रो लागि। हाम्रो बुद्धि र हाम्रो ज्ञानले के भन्छ, यो गल्ती हो। अनि त्यो गल्ती हो भनेपछि हाम्रो दिमागले भनेको कुरा नै सही हो त? बाइबलको कुरो सही हो कि स्वर्गको कुरो सही हो कि तपाईँ मेरो बुद्धिबाट निक्लेको कुरो सही हो? ल मलाई बताउनुहोस् त, कहाँबाट आएको कुरो सही हो भन्नुहोस् त? स्वर्गबाट आएको कुरा सही हो, बाइबलबाट आएको कुरा सही हो? तपाईँ र मेरो बुद्धिले बेठिक भनेर बेठिक हुने, तपाईँ र मेरो बुद्धिले ठिक भनेर ठिक हुने कुरा त संसारमा छैन नि। पाप र धर्ममा पनि एउटा कुरा सवाल के आउँछ भने पापको बोध भइसकेपछि बाइबलले के भन्यो लेबीको 5 अध्यायमा, एउटा व्यक्तिले अशुद्ध कुरा छोयो, तर छोइसकेपछि उसलाई मैले अशुद्ध कुरा छोएको छु भन्ने थाहा पाएन, तर स्वर्गले उसलाई दोषी ठहराइसक्यो। त्यही हो नि अहिले थाहा नपाएको पाप। तर कुनै दिन त्यो व्यक्तिले मैले छोएको रहेछु भन्ने थाहा पाउला, त्यति बेला बल्ल पाप भन्दिने कि त्यति बेला सुरुबाटै पाप भन्दिने? एउटा व्यक्तिले, मानौ अझै एउटा उदाहरण दिन्छु तपाईँलाई बुझ्न, मलाई एउटा राम्रो उदाहरण आएको छ। कुनै चर्चको एउटा सदस्यले गल्ती गर्यो, पाप गर्यो, कहिलेको मितिमा? आजको मितिमा। सुन्नुहोस् है, आजको मितिमा पाप गर्यो स्वर्गले, ल मेरै उदाहरण राख्नुहोस्, डेभिड थापाले आज गल्ती गर्यो, पाप गर्यो, उसले कट्टी माथि स्वर्गमा साइरन बज्यो, सुन्नुहोस् है, अब कट्टी गर्यो, तर मलाई चालै छैन, म गोजीमा हात हालेर हिँडिरहेको छु। स्वर्गले के गरिसक्यो? दोष देखाइसक्यो, हेर्नुहोस् है, मेरो गल्ती देखाइसक्यो, तर ममा गल्तीको बोध आइपुगेकै छैन। अब म गोजीमा हिँड्छु 7 वर्षसम्म, गई गई हिँड्छु 7 वर्ष, म पवित्र, म राम्रो मान्छे, म ठिक मान्छे। 7 वर्षपछि एउटा व्यक्तिले आएर, डेभिड तैँले यो काम त गल्ती गरेको होस् नि भन्दा झसङ्ग भए। अब म झसङ्ग, मेरो बुद्धि खोल्यो अनि मेरो ज्ञान खोल्यो, मेरो बुद्धि खोलेर ज्ञान खोलेको बेलामा पाप भएको त्यो पहिलेबाट भए पाप भयो। ल मलाई बताउनुहोस् त, बल्ल बुद्धि हुनुहुन्छ अहिले? अलि माथिल्लो कुरा गरेको है मैले आज, त्यो भएर खसी भनेको मैले, बोइलर दिइरहेको छैन आज। स्वर्गले आजको मितिबाट मलाई पापी ठहर्याउँछ। स्वर्गले आजको मितिबाट मलाई पापी ठहरायो, तर मैले गोजीमा हात राखेर हिँडेँ, म ठिक छु, म पवित्र छु, म राम्रो छु, मैले केही गल्ती गरेको छैन भन्दै हिँड्यो, जीवन जियो, शानसँगै हिँड्यो, ए खायो पियो उडायो, मन मर्जी गर्यो, ओ म ठिक छु धन्यवाद प्रभु भन्यो। ए 7 वर्ष बित्यो यसो गर्दा गर्दै। तर एक दिन एउटा व्यक्ति आएर तैँले त फलाना मितिमा यो गल्ती काम गरेको छ, यो त जघन्य अपराध हो नि भनेर मलाई बाइबलबाट प्रमाणित गरिदियो भने मेरो होस खुल्छ, मेरो दिमाग खुल्छ, मेरो बुद्धि खुल्छ, मेरो ज्ञानको चसु खुल्छ। त्यहाँबाट मलाई के हुन्छ, अरे यार पाप त भएछ त यार। अब अरे यार पाप भएछ यार भनेको मितिबाट पाप हुन्छ कि त्यो 7 वर्ष पहिलाको मितिबाट पाप हुन्छ? मलाई बताउनुहोस् त, कहाँबाट पाप सुरु हुन्छ? त्यो 7 वर्ष अघि आजको मितिबाट। अनि यो एकदेखि के अरे आजको मितिदेखि 7 वर्षको बिचमा जुन मैले गोजीमा हात हालेर हिँडेको छु नि, त्यो पाप के पाप हो त? थाहा नभएको पाप, बोध नभएको पाप, जानकारी नभएको पाप, नदेखाइएको पाप, नखुलेको पाप, गुप्तमा रहेको पाप, स्वर्गले कमेन्ट गरिसकेको पाप। यो थाहै नपाएको पाप हामीले कति बोकेर हिँडेका छौँ थाहा छ? हामी कस्तो संसारमा बाँचेका छौँ? बुद्धिको संसारमा। मेरो बुद्धिले जे भन्यो, मेरा गोरुका 12 टक्का, हम जो बोल दिया सो बोल दिया, मैले जे भने सो भने। आफ्नो बुद्धिले दिएको निर्णयको आधारमा हामीले पाप र गल्ती छुट्याइरहेका छौँ। ठुलो गल्ती हो यो, ठुलो गल्ती हो यो। ख्याल गर्नुहोस् है, तपाईँ र मेरो जीवनमा नि थाहा नपाइएको पापहरू निरन्तर भइरहेका छन्, भइरहेका छन्, भइरहेका छन्। म समाधान पनि बताउँछु तपाईँलाई। हामीले देखेको पाप कस्तो? व्यभिचारको पाप, चोरी गरेको पाप, झुटो बोलेको पाप, हत्या गरेको पाप, यसलाई पापको रूपमा लिन्छौँ। अघि भर्खर हामीले हेरेका थियौँ याकूब 4:17 जसले भलाइ गर्न जानेर पनि भलाइ गर्दैन त्यसले पाप गरिरहेको हुन्छ। मूर्ति पूजाको प्रसाद खानु मात्रै पाप होइन, भलाइ गर्न जानेर पनि तिमीले भलाइ गर्दैनौ भने तिमीले पनि मूर्ति पूजा सरहको पाप गरेका हुन्छौ। अनि दोस्रो नम्बरमा हेर्छौँ थाहा नपाइएको पाप, बोध नभएको पाप, जानकारीमा नआएको पाप, गुप्तमा रहेको पाप, जसलाई स्वर्गले कमेन्ट गरिसक्यो, स्वर्गले दोषी ठहराइसक्यो, तर पनि गोजीमा हात राखेर हिँडेकै छ मान्छे। गोजीमा हात राख्नु भनेको कुरो बुझ्नुहोस् है, जे पनि अर्थ लाग्छ। चान्देर हिँडेको, व्यभिचारमा हिँडेको, पाप गर्दै हिँडेको, खाँदै हिँडेको, सुत्दै हिँडेको, उठ्दै हिँडेको, पिसा फेर्दै हिँडेको, सबै त्यहाँभित्र आउँछ। उसलाई गल्तीको बोधै छैन। जुन दिन बोध भयो अब यो त है गल्ती भएछ, कति सजिलो। तर त्यो भन्दा त 7 वर्ष बितिसक्यो त। आफ्नो मनमा आएर बोध आयो भने बल्ल गल्ती भयो अरे, बोध नआउन्जेरी भए गल्ती भएन अरे। तपाईँ र मेरो बुद्धिले धोका दिन्छ मेरा प्रिय। त्यही भएर परमप्रभुले हितोपदेशको पुस्तक 3 अध्यायको 5 वचनमा के भन्नुहुन्छ? तेरो बुद्धिमा भरोसा नराख। ल पढिदिनुहोस् एकजनाले, हितोपदेश 3:5-6
आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख, तेरा आफ्नै समझशक्तिमा
राख।
बस बस त्यति नै हो। परमेश्वरमा भर पर, तेरो समझशक्ति र तेरो बुद्धिमा भर नपर। तेरो बुद्धिले तँलाई धोका दिन्छ। तेरो बुद्धि बडो अप्ठ्यारो छ, गाह्रो छ। हुन त मैले हालिदिएको बुद्धि हो, तर त्यो बुद्धिमा त भर नपर। तेरो बुद्धिले 7 वर्षपछि बल्ल दोषी भएको थाहा पाउँछ। तेरो बुद्धिमा भर नपर, तेरो बुद्धिले तँलाई धोका दिन्छ। त 7 वर्षदेखि गोजी हात हालेर हिँडेको छस्। तैँले मेरो ज्ञानमा हेरेको भए तैँले 7 उही दिन थाहा पाउँथिस्। तैँले 7 वर्षपछि थाहा पाइस् बल्ल आज। तेरो बुद्धिले तँलाई धोका दियो, यसकारण तेरो बुद्धिमा भर नपर। हाम्रा जीवनबाट चाहेर नचाहेर, जानेर नजानेर, व्यवहार गर्दा, बोली वचनमा, शपथ खाँदा, व्यवहार सबै व्यापारदेखि लिएर सबै कामहरू गर्दै जाँदा हामीलाई बोध नभएका हजारौँ पापहरू मिस गरेर पठाइरहेका हुन्छौँ। त्यो कुराले स्वर्गले हामीलाई कमेन्ट गरिरहेको हुन्छ, स्वर्गले हामीलाई दोस्याइरहेको हुन्छ। अनि त्यसको पापको लेखा, त्यसको पापको मूल्य कसरी चुकाउने? एउटा उदाहरण दिन्छु। राजा दाउद कौसीमा यसो गएको, बत्सेबा राम्री थिइन्, नुहाएको देखियो, ओहो कति राम्री भन्यो, घर ल्याएर उनीसँग यौन सम्पर्क बनाए। अर्काको बुढीलाई ल्याउनु, उनीसँग यौन शोषण गर्नु, उनको श्रीमानलाई लडाइँ चर्केको ठाउँमा गएर एकदम रणनीतिक हिसाबले मारिदिनु। अनि मैले केही पनि गरेको गोजी यसो गोजीमा हात यसै हिँड्दै थिएँ दाउद, मैले जे गरेको छु अर्काको बुढी, म राजा अर्काको बुढी ल्याउन पाउँछु। स्वर्गले त्यही दिनबाट के गरिसक्यो? व्यभिचार गरेको दिन स्वर्गले कमेन्ट गरिसक्यो, दाउद तैँले गल्ती गरिस्, गोजीमा हात हालेको हालैछ उसले। आज त फेमसै हुने भयो त गोजीमा हात हालेको त। दाउदले गोजीमा हात हालेर हिँडेको छ खालि। अझै उरियालाई, उरिया आउँछ, जा तेरो श्रीमती कहाँ, बच्चा जन्मेमा उसको हो भन्ने पार्नु त पऱ्यो नि, जा तेरो बुढीसँग गएर सोध जा भन्छन्। मलाई लाज लाग्दैन है भन्नुपर्ने कुरा, मैले भन्दिनँ भने भोलि मैले जवाब दिनुपर्छ। मरिगै जाँदैन त, त्यो पनि सच्चा सिपाही हो, हम नै जाएंगे, हम इधर ही रहेंगे भन्छ उसले। त्यो मान्छे जाँदै गएन। दाउदलाई अब यसलाई अप्ठ्यारामा पार्ने भयो, बच्चाको बसिसक्यो पेटमा, यो पनि गएन यो बदमास, के गर्ने होला यसलाई? अब एक वर्ष कुर्यो भने एक वर्ष बच्चा जन्मियो भने बच्चाको दोष दिनुपर्छ, यसले मलाई खुँडाले काट्छ फेरि, यसले मलाई खुँडाले काट्छ काट्छ, के गर्ने होला त? सेनापतिलाई लेटर पठाउँछन्, यो उरिया चाहिँ बडो जिद्दी रहेछ, घर गएर खा बस सुत भनेको नि मान्दैन। सेनापति तिमीहरूले चाहिँ यसलाई अगाडिपट्टि हालिदेऊ, तिमी पछि हट, जहाँ लडाइँ चर्क्यो त्यहीँ हालिदेऊ। अनि एउटा चिठी लिएर बिचरा चिठी आफ्नो मृत्युको चिठी लिएर जान्छ, कसो गोजी यो पनि गोजी हल्लाउँदै जान्छ, आफ्नो मृत्युको चिठी आफै लिएर जाँदैछ, हेर्नु यहाँ गोजी हाल। अनि बडो इमान्दारीसँग गएर सेनापतिलाई, हजुरलाई राजा साहबले बक्सी पठाउनु भएको छ भन्छ। यसो हेर्छ, अर्को गोजी हल्लाउने मान्छे निक्ल्यो फेरि। अनि उसले पनि अब राजाको हुकुम त हो भन्यो, जहाँ लडाइँ दौरो चढेको थियो वात्त त्यसलाई अगाडि आक्रमण गर भनेको, गुटु टुटु टुटु गयो। सेना न हो, नेपाली थियो क्या यो, इजरायली नै थियो, नेपाली बहादुर हुन्छ के, गुटु टुटु टुटु गयो, पछि हटे केटा हो भनेको, अरू सबै पछि हटे, ऊ त एक्लै झ्याप्पै मारिदिए। ल त्यही पनि दाउदले गोजी हल्न अरे फेरि ऊ त्यसकै श्रीमती घर ल्याएर राख्छन्, गोजीमा हात हालेकै छन् फेरि। स्वर्गले भन्छ व्यभिचार गरिस्, पाप गरिस्, अह, त्यसको बुढा मारिस्, अह, त्यसको बुढी घर लाइस्, अह, व्यभिचारको बच्चा, अह। दाउदले गोजीमा हात हालेको छ, हिँडेको छ, हात हालेको हिँडेछ, पाप भयो भन्छ स्वर्गले, उसलाई थाहै छैन। हो यही कुरा गर्दैछु कि मैले आज, थाहा नभएको पाप हाम्रो कति धेरै हुन्छ। अनि एक दिन साँच्चै यो मान्छे त बडो बदमास निस्क्यो, मेरो हृदय अनुसारको मान्छे भनेर परमेश्वरले नातान अगमवक्तालाई पठाउनुहुन्छ। यो कति समय चाहिँ बाइबलमा लेखेको छैन, मलाई लाग्छ एक वर्षको अन्तरसम्म उसले गोजी हल्लाउँदै हिँड्दै गर्यो। नातान अगमवक्ताहरू एउटा कथा बताउँछन्, त्यो कथा बताएपछि यो चाहिँ के अरे यो पार्टी, यो गरिब पार्टीको चाहिँ पार्टी लिने चाहिँ मारिनुपर्छ भनेर भनेपछि त्यो मान्छे त तपाईँ नै हो त महाराज भनेर नातान अगमवक्ताले चाहिँ दोष देखाइदिएको त अबुई हो र, कपडा भर्यात च्याथ्यो, अगाडिपट्टि खरानीमा गयो, खरानी दले, ओ माई बाप मबाट गल्ती भयो, कति भयो, एक वर्षपछि गल्ती भयो अरे। ल अरू बेला त गोजीमा हात हल्लाएर हिँडेकै थियौ त तिमी। एक वर्षपछि कसले बोध गराइदियो? नातान अगमवक्ताले। अनि एक वर्षसम्म त्यो जुन दिन नातान वक्ताले तपाईँले गल्ती गर्नुभयो भनेको दिनमा मात्रै पाप किटान भयो कि व्यभिचार गरेकोमा त्योबाट पाप किटान भयो? बल्ल बुझ्नुभयो नि अहिले।
अब आया ऊँट पहाड के नीचे भन्छ कि हिन्दीमा, अब बुझ्नु हो बल्ल। अब एकचोटि तपाईँले मैले आफैलाई दाउदको ठाउँमा राखौँ त। दाउद पवित्र आत्माले भरिएको मान्छेले त अर्काको बुढी ल्याएर राख्दासम्म मैले गल्ती गरे आएन भन्न भ्याउँछन् भने तपाईँ र म अशिक्षित कमजोर सामान्य मान्छेको जीवनमा कति धेरै गल्ती र पाप भयो होला, कति धेरै गल्ती र पाप भयो होला। बोलीबाट, वचनबाट, व्यवहारबाट, विभिन्न काम गर्ने सिलसिलाबाट तपाईँ र मेरो जीवनबाट थाहा नपाइएका गोप्य पापहरू भइरहेका हुन्छन्, जसलाई स्वर्गले दोषी ठहराइरहेको हुन्छ, दोषी ठहराइरहेको हुन्छ। बत्सेबाट जन्मेको छोरालाई परमेश्वरले प्रहार गरिदिनु भयो। अनि दाउदले के गर्यो? धुलोमा गयो, खरानी धस्यो, उपवास बस्यो, गल्ती भयो, पाप भयो। उसले छाती पिटेर भन्छ, मबाट पवित्र आत्मा नलैजानुहोस्, मलाई शुद्ध हृदय बनाउनुहोस्, मलाई हिसपले धुनुहोस्, ममा पुनर्जीवित आत्मा हालिदिनुहोस्, मबाट पवित्र आत्मा नलैजानुहोस्। यो पिरियड कतिको समय भयो? एक वर्षको पिरियडमा। आज तपाईँले मैले आफैलाई दाउदको ठाउँमा लगेर राखौँ, दाउदको ठाउँमा लगेर राखौँ। रोमीको पुस्तकले भन्छ, अदनको बगैँचादेखि लिएर व्यवस्था दिने बिचमा पनि पाप भएको छ। व्यवस्थाले हाम्रो पाप देखाइदिन्छ। व्यवस्था आयो, नियम आयो, नियमले पाप देखाउँछ, पापले फेरि दण्डतिर डोर्याउँछ। रोमी 7:7 एकजनाले पढिदिनुहोस् त।
हामीले के भने त? व्यवस्था पाप हो? कदापि होइन। यदि व्यवस्था नभए मैले पाप थाहा पाउने थिइनँ, किनकि तैँले लोभ नगर भनी व्यवस्थाले नभनेको भए लोभ गर्नु के हो सो थाहा पाउने थिइनँ।
हालेलुया। हो, व्यवस्था आएपछि पाप देखा पर्यो। यो अलि हाई लेभलको शिक्षा हो, तपाईँलाई यो फेरि बुझ्न गाह्रो पर्छ। अहिलेको त मैले बल्ल बल्ल बुझाएँ, मलाई ठ्याक्कै थाहा हुन्छ तपाईँले बुझ्नुभयो कि बुझ्नु भएन भनेर, ठ्याक्कै थाहा पाइहाल्छु मैले। म अहिले पढ्न जाँदैछु रोमी 5 अध्याय, म आफै पढ्छु, निकाल्नुहोस् एकचोटि 12 पद। यस कुरालाई म ठ्याक्क मिलाउँछु, हेर्नुहोस् है। रोमी 5:12 यसरी लेखिएको छ, एकजना मानिसद्वारा संसारमा पाप आयो, आदमबाट पाप आयो र पापबाट मृत्यु आयो। यसरी सबै मानिसकोले पाप गरेका हुनाले सबै मानिसमा मृत्यु फैलियो। 13ले उत्तर दिन्छ, हेर्नुहोस् है, व्यवस्था दिन अघि पनि संसारमा पाप थियो, व्यवस्था दिन अगाडि पनि पाप संसारमा थियो, तर जहाँ व्यवस्था छैन त्यहाँ पापको लेखा पनि हुँदैन। यसले पावलले के भन्न खोज्दैछन् थाहा छ? व्यवस्था कहाँ आयो? अदनको बगैँचामा व्यवस्था आएन, व्यवस्था सिनै पर्वतमा आयो। व्यवस्था प्रस्थानको 20 अध्यायमा लाल समुद्र कटिसकेपछि बल्ल व्यवस्था आयो। अनि व्यवस्था आउनभन्दा अगाडि अदनको बगैँचाको बिचमा पनि पाप थियो, पाप थियो, पाप भइरहेको थियो, तर पापको बोध भएको थिएन। पापको बोध कति बेला भयो? जब व्यवस्था आयो। यो वचन म पास्टरको बिचमा बोल्नेछु कुनै दिन। पाप कति बेला बोध भयो? व्यवस्था आएपछि बोध भयो। आज तपाईँलाई मलाई बोध कति बेला आउँछ? जब ज्ञान आउँछ, जब स्वर्गले तपाईँलाई मलाई प्रकाश दिन्छ तब बोध आउँछ। दाउदको बोध भयो अनि बल्ल उनले आफूलाई दोषी पाए। जब पवित्र आत्माले तपाईँलाई मलाई दिनौँ, उहाँसँगको कम्युनिकेसनमा हिँड्छौँ, पवित्र आत्माको आगोको ज्योतिमा हिँड्छौँ तपाईँ र म, अनि साना साना मसिना कुरा पनि तपाईँले मैले देख्न र छुट्याउन थाल्छौँ, अनि तपाईँले त्यो मसिनो कुरालाई पनि छुट्याउन थाल्नुहुन्छ र तपाईँले पापबाट पश्चातापमा डोरिनुहुन्छ। म ठिक छु, म राम्रो छु, म पर्फेक्ट छु हामी भन्न सक्दैनौँ। बरु हामी दिनौँ हाम्रा भुल गल्ती र पापहरू हामी स्वीकार गर्छौँ। हामी प्रत्येक महिना प्रभु भोजमा हामीले आफैले आफैलाई दिन तुल्याएर आफैले आफैलाई पश्चातापमा डोर्याउँछौँ। आज प्रभु भोजमा जानभन्दा अगाडि हामीले आफ्ना गल्तीहरू मानिलिन्छौँ, स्वीकार गर्दछौँ। आज हाम्रो परिवारमा कतिवटा अप्ठ्यारो परिस्थिति आएको छ, हामीलाई थाहै छैन हाम्रो परिवारमा भएको गल्ती। एउटा परिवारमा 10 जना, 15 जना, 5 जना, 3 जनाको परिवार छ, प्रत्येक परिवारमा लडाइँ र झगडा छ, प्रत्येक परिवारमा ठस्का र ठुस्की र मस्का र मुस्की छ। अनि त्यो मस्का र मुस्कीमा आफ्ना आफ्नै अवधारणा छ।
आफ्ना आफ्नै अडान छ, आफ्ना आफ्नै दम्ब छ, आफ्ना आफ्नै घमण्ड छ, म आफै ठिक छु भन्ने दम्ब छ सबैमा। तर म तपाईँलाई के बताउन चाहन्छु, पवित्र आत्मामा भएर तपाईँले मेरो गल्ती र मेरा भुल के छ भनेर तपाईँ जब छुट्याउन थाल्नुहुन्छ नि, तपाईँको हिजोको दिनमा तपाईँले गर्दै आएका गल्ती र पाप तपाईँले छर्लङ्ग देख्न थाल्नुहुन्छ। हामी यस्तो परिवेशमा जिरहेका छौँ जता हेरे पनि हामीले आफ्नो पाप देख्दैनौँ। जुन परिस्थितिमा जुन कोणबाट जुन चस्मा लाएर हेर्दा पनि हामीले आफूमा दोष भेट्टाउँदैनौँ। मेरा प्रियहरू, म आफू पनि मान्छे त्यस्तो प्रकारको स्वभावमा जिरहेको छ आज पनि। तर म तपाईँहरूसँग म आफैले आफैलाई के अनुरोध गर्छु र मैले गरी पनि रहेको छु र म तपाईँहरूलाई पनि निवेदन गर्छु कि हाम्रा जीवनबाट थाहा नपाएका थुप्रै पापहरू, बोध नभएका थुप्रै पापहरू भइरहेका हुन्छन्। त्यसको निम्ति हामी हरेक दिन हाम्रो प्रार्थनामा हामीले आफैलाई विनम्र तुल्याउन जरुरी छ। परिवारमा सबैले मेरो कुरा ठिक छ भनेर दम्ब अडान कसेर बसेको छ। कतिवटा पाप चाहिँ हामीलाई बोधै भएको छैन, न आमालाई हुन्छ, न छोरीलाई हुन्छ, न बाउलाई हुन्छ, न छोरालाई हुन्छ, न बुहारीलाई हुन्छ, न त नाति नातिनी, न त कुटुम्बलाई हुन्छ। पापको बोध नभएका पापहरू अनगिन्ती हामीसँग बसेको हुन्छ। पापको बोध भएपछि मात्रै मान्छेले क्षमा माग्छ। पापको बोध नहुँदासम्म त्यो स्पेसमा बसेको हुन्छ, त्यो चाहिँ पाप नभइकन पापको सूचीमा बसेको हुन्छ। कुरो बुझ्दै हुनुहुन्छ? मैले आज बिहान बर्दघाटमा चुनौती दिएँ, हामीले आफ्नो परिवारलाई हेरौँ, हाम्रो आफ्नो जीवनलाई हेरौँ कि म कहाँनिर चुकेको छु, म कहाँनिर गल्ती गरेको छु। हामीले अरूलाई दोषाउन छोडौँ, गल्ती आफैमा खोजौँ। गल्तीले जहिले पनि अरू देखाउँछ। बाइबलले भन्छ सबैभन्दा पहिला गल्ती आफैमा खोज्नुपर्छ, कमजोरी आफूमा खोज्नुपर्छ। आज दाउदले एक वर्षसम्म आफ्नो गल्ती छुट्याउन सकेन, परमप्रभुले अगमवक्ता पठाउनु पर्यो। आज थाहा नपाएका, बोध नभएका पापहरू कति स्पेसमा अड्किएर बसेका छन्, ग्यापमा बसेका छन्, जो लाइनमा क्युमा छ त्यो पापहरू, तर हामीलाई बोध हुँदैन। मैले गल्ती गरेँ, मैले पाप गरेँ, मैले गल्ती बोलेँ, मैले स्वर्गको विरुद्धमा, मैले वचनको विरुद्धमा म उल्टो गएँ, यसो मैले नसोच्नु पर्ने थियो, यस्तो मैले नबोल्नु पर्ने थियो, यो व्यवहार मैले नगर्नु पर्ने थियो भन्ने कुरा बाइबल र स्वर्गले कमेन्ट गरे जस्तै तपाईँले मैले कमेन्ट गर्ने हो। हाम्रो बुद्धि र हाम्रो ज्ञानको आधारमा गल्ती भयो, पाप भयो, ठिक र बेठिक छुट्याउने हाम्रो बुद्धि र ज्ञानको भरमा होइन मेरा प्रिय। ठिक र बेठिक छुट्याउने निर्णय लिने हाम्रो दिमागले होइन। परमेश्वरको वचन एउटा कसी हो। परमेश्वरको वचन र स्वर्गबाट आएको प्रकाशलाई मात्रै हामीले निर्णायक लिन सक्छौँ। हामी धोका पाएका छौँ हामीले संसारमा। म चर्चमा तपाईँलाई गतिलो कुरा सिकाउन चाहन्छु। देखेको पापभन्दा नदेखेको पाप धेरै छ। म आज तपाईँलाई बताउन चाहन्छु, चाहे मेरो पनि चाहे तपाईँको पनि। म आज पवित्र आत्माबाट भन्छु, मैले कैयौँ पटक भन्छु, प्रभु त्यो ग्यापमा बसेको कतिवटा पापहरू छन् भने मलाई देखाइदिनुहोस्। ममा के कमी छ भनेर खोज्नु राम्रो हुन्छ, ममा के भुल गल्ती भयो भनेर देख्नु खोज्नु राम्रो हुन्छ, बुद्धिमानी हुन्छ, धार्मिकता हुन्छ। सधैँ दोष अरूको देख्नु चाहिँ पापतर्फ लम्किन्छ। यसले परिवारमा कोही न कसैको, सबैको आफ्नो आफ्नो गल्ती र दोष हुन्छ, तर सबैले आफ्नो आफ्नो भुल गल्ती र दोषलाई सच्याउनु बुद्धिमानी काम हुन्छ। म तपाईँलाई आज अवगत गराउन चाहन्छु कि देखिने पाप त बोध आएपछि मात्रै थाहा हुन्छ, नदेखिने पाप त लिस्टमा बसेका छन्, जो तपाईँ र मेरो जीवनबाट दिनहुँ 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 भइरहेको छ। कतिलाई राजा दाउदको जस्तो एक वर्षमा आउँछ, कतिलाई 2 वर्षमा आउँछ, कतिलाई 3 वर्षमा आउँछ, कतिलाई 10 वर्षमा आउँछ, कतिलाई आउँदै आउँदैन, कतिलाई आउँदै आउँदैन। तर आउँदै नआओस् भनेर प्रार्थना गर्ने होइन, 5 वर्षपछि आओस् भनेर प्रार्थना गर्ने होइन। तपाईँले मैले यसरी प्रार्थना गर्ने। कसरी प्रार्थना गर्ने आइडिया दिउँ म तपाईँलाई, बाइबलबाटै दिन्छु है। भजन सङ्ग्रह 139 अध्याय निकाल्नुहोस्, बडो मिठो छ। मैले यसै गर्छु, तपाईँले पनि यसै गर्नुहोस्। तपाईँले मैले प्रार्थना गर्दा दाउदले जस्तो प्रार्थना गर्नुपर्छ मेरा प्रियहरू।
कतिले प्रार्थना गर्दा खालि अरूलाई औँलो ठड्याउने, अरूलाई दोस्याउने, अरूसँग अरूको लागि दण्ड माग्ने, अरूलाई दोस्याउने प्रार्थना गरेको सुनिन्छ कतिपटक। त्यस्तो प्रार्थना कहिले पनि प्रार्थना हुँदैन। प्रार्थना त यस्तो हुन्छ, भजन सङ्ग्रह 139 को 23 र 24 पद दाउदले के भन्छन्, चर्को गरी पढ्नुहोस्।
हे परमेश्वर, मलाई जाँच्नुहोस् र मेरो हृदयलाई जाँच्नुहोस्। मलाई जाँच्नुहोस् र मेरो चिन्ताहरूलाई जान्नुहोस्।
जान्नुहोस्।
हेर्नुहोस्, ममा कुनै खराब चाल छ कि र मलाई अनन्तको मार्गमा डोर्याइदिनुहोस्।
आमेन। हाम्रा परमेश्वरलाई हामी ताली बजाएर धन्यवाद दिन्छौँ। यो हो, यो तपाईँ र मैले गर्ने अन्जानमा गरिएका पापहरू, थाहा नपाएर स्पेसमा बसेका पापहरू तपाईँ र मेरो जीवनमा छ भने तपाईँले मैले राजा दाउदले जस्तो गर्नुपर्छ। विकल्प यही हो, आइडिया यही हो। आफूलाई धर्मी बनाउने प्रार्थना नगर्नुहोस्, आफूलाई एकदम शक्तिशाली मात्रै बनाइने प्रार्थना मात्रै नगर्नुहोस्, अरूलाई दोस्याउने खालको प्रार्थना पनि नगर्नुहोस्। तपाईँले भन्नुहोस्, मलाई जाँच्नुहोस्, मेरो हृदयलाई जान्नुहोस्, मलाई जाँच्नुहोस्, मेरो चिन्ताहरूलाई जान्नुहोस्, हेर्नुहोस् ममा कुनै खराब चाल छ कि, अनि मलाई अनन्तको मार्गमा डोर्याउन होस्। पाप लिएर अनन्तको राज्यमा जान सक्दैन मान्छे। दाउदले जस्तो आज भनौँ, हेर्नुहोस् ममा कुनै खराबी छ कि, मलाई बताइदिनुहोस्। दाउदले एक वर्षसम्म ग्यापमा बसेको पाप थाहा पाएपछि अजानमा गरेको पाप र थाहा नपाएर बसेको पाप धेरै हुँदो रहेछ। त्यही भएर दाउदले के भन्नुहुन्छ, ममा कुनै खराबी छ भने मलाई बताइदिनुहोस् परमेश्वरसँग। जब तपाईँले पवित्र आत्मामा यसरी प्रार्थना गर्नुहुन्छ नि, आज नसही भोलि नसही, तर केही महिनापछि तपाईँलाई परमेश्वरले देखाउन सुरु गर्नुहुन्छ, देखाउन सुरु गर्नुहुन्छ। अस्ति एकजना विश्वासी भाइ मेरो घरमा आएका थिए, मसँग झोक्किए, म उपवास बसेको छु, मैले गल्ती गरेको छैन, मैले सबै कुरा नियम पुरा गरेको छु, मलाई किन यो भएन, मलाई किन भएन, मसँग आक्रोश पुग्दै हुनुहुन्थ्यो। अनि म चाहिँ हाँसेँ। उहाँको भनाइअनुसार I am a perfect man, I am a perfect man, म सबै कुरामा सक्षम छु। त्यो नै दम्भ हो, त्यो नै घमण्ड हो, त्यो नै घमण्ड हो। उहाँले आफैलाई कहीँ पनि कमजोरी पाउनु भएन। वाह, हाँसो लाग्यो मलाई। उहाँले आफैलाई जताबाट जाँच्दा पनि सेतो देख्नुभयो, दुधले नुहाएको चाहिँ देख्नुभयो। कतैबाट हेर्दा पनि केही कमजोरी देख्नुहुन्न उहाँले आफूमा। कति डरलाग्दो कुरा हो यो, कति डरलाग्दो कुरा हो यो, कति अप्ठ्यारो कुरा हो। यदि नरिसाउने भए मैले लाइन लगाएर मैले सबै बताइदिन्थेँ, तर के गर्नु, पहिला भन्नु भन्छन्, भनेपछि मसँग रिसाउँछन्, त्यो भएर म पनि बाठो भएको छु, मैले पनि भन्दिनँ, जे भएर भन्ने हो वचनबाटै भन्छु। कोही कोही त 2 हप्तासम्म नि बोलेनन्, जामेसी गरेको यता पछि कुरो बुझ्दै गएको त गल्ती बताइदिएको कारणले रहेछ। त्यसो भए पहिले नबताउन भन्नुपर्छ नि त, गल्ती बताएपछि त धन्यवाद दिनुपर्छ, हो गुरुबा म सोचिने मौका पाएँ भन्ने हो कि जयमेसी पनि नगर्ने हो? कमाल है यार इनका माइन्ड। आफैलाई पर्फेक्ट देख्नु ठुलो खतरा हो। दाउद जस्तो व्यक्तिले भन्नुहुन्छ, हेर्नुहोस् ममा कुनै खराबी छ भने मलाई बताइदिनुहोस् ताकि म अनन्तको मार्गमा हिँड्न सकौँ। धर्मी मान्छेले यसरी प्रार्थना गर्छ, अधर्मीले खालि अरूको दण्ड मात्रै माग्छ। कतिजनाले प्रार्थना गरेको म कहाँ आइपुग्छ के, ए खुट्टा भाँचिदिनुहोस् अरे, धेरै भाँचिन्छ खुट्टा, अरूलाई दण्ड मिलोस् अरे, भक्कलकै मरोस् अरे, कै खालको प्रार्थना हो यो? आफूलाई दुधले नुहाएको देख्ने, अरूलाई गुले नुहाएको देख्ने। म तपाईँलाई आज जानकारी गराउन चाहन्छु, नदेखेको पाप धेरै बसेको हुन्छ स्पेसमा। एक वर्षसम्म त दाउदले देखेन नि त।
दाउदमाथि त पवित्र आत्मा हुनुहुन्थ्यो त। त्यसकारण आफूमा केही कमी कमजोरी नदेख्नु पनि खतरा हो। बरु दैनिकी प्रार्थनामा प्रभु तपाईँले सबैभन्दा बिहानभन्दा बेलुका राम्रो हुन्छ। किन थाहा छ? भारतीयहरू बिहानमा नुहाउँछन्, कोरियनहरू बेलुका नुहाउँछन्। अब कुन ठिक कुन बेठिक मलाई बताउनु, कुन बेठिक? साउथ कोरियामा गएको त्यहाँ एउटा अचम्मको चलन रहेछ, उनीहरू बेलुका नुहाउँदो रहेछ, इन्डियनहरू बिहान नुहाउँदो रहेछन्। अब म कन्फ्युज भएँ यार, बिहान नुहाउने ठिक हो कि बेलुका नुहाउने ठिक हो? अझै पनि यसको उत्तर पाउन सकेको छैन, कुनै दिन पाउँला। बिहान नुहाउनु पनि ठिकै हो, बेलुका नुहाउनु पनि ठिकै होइन। उनीहरू काम गरेर भ्याएर धुलै मैलो भ्याएर सबै कुरो भएर आएर सट्ट पखालेर आनन्द बस्छन् अरे। यतापट्टि फेरि बिहान फ्रेस भएर झन् धुलो आइज भन्छन् अरे। अब कसलाई तपाईँले मान्यता दिने हो? केलाई मान्यता दिने हो? के कुरालाई सही मान्ने? अब हामीले छुट्याउने भनेको परमेश्वरको वचनले। अनि त्यो भएर बिहानमा प्रार्थना गर्ने कि बेलुका प्रार्थना गर्ने भन्न खोजेको मैले। मेरो तर्क अनुसार तपाईँले पश्चातापको प्रार्थना गर्नु छ भने बिहान होइन बेलुका गर्नुहोस्। बुझ्नु भएको छ? बिहानमा प्रभु मलाई अगुवाई दिनुहोस्, मलाई कहाँ लानुहुन्छ, मलाई आज मेरो जीवनबाट के के काम गराउनुहुन्छ, मलाई के के ठाउँमा पठाउनुहुन्छ, मेरो सुरक्षाको लागि, मेरो सबै कुराको लागि प्रभु गर्नुहोस्। तपाईँले यो प्रार्थना गर्न सक्नुहुन्छ। अनि बेलुकीमा आएर साँझ जब ओछ्यानमा आउनुहुन्छ अथवा बेलुकीको प्रेयरमा बस्नुहुन्छ नि, त्यति बेला तपाईँले के भन्नुहोस् थाहा छ? हे प्रभु, आज मैले कतिजनालाई रुवाएँ होला, कतिजनाको मैले आज षड्यन्त्र रचेँ होला, आज मैले फलाना फलाना ठाउँमा मैले बाङ्गे बाङ्गे छड्के छड्के कुरा गरेका थिएँ। सुन्नुहोस् है, यो आउँदैछ नि कुरो त। आज मैले रिसमा कतिजनाको लागि पाएको बोगट नै मिलेमा मैले बोगटी पनि भ्याएको थिएँ, नपाएर मात्रै हो। आज फलाना फलाना व्यक्तिलाई मैले गुन्डागिर्दीको यस्तो यस्तो प्रकारको सल्लाह दिएँ। आज त्यो दुईजना मजाले लड्यो होलान् बेलुका। प्रभु आज मैले दिनभरिमा उसलाई भेटेँ, उसलाई दोस्याएँ, उसलाई नराम्रो दिएँ, फलाना ठाउँ त चोरी पनि भ्याएँ प्रभु। आज यसो हेर्दा लोर्के देखेको एउटा आँखा झिपेको पनि मारिदिएँ प्रभु। होइन, त्यो दिनमै हुन्छ नि त्यो काम त, सुतेपछि त हुँदैन। जे काम हुने दिउँसैमा हुने हो, दिनभरि नै हुने हो। आज मैले एकजनालाई I love you भन्ने प्रभु, त्यसो तपाईँलाई मात्रै I love you भन्नुपर्ने हो। मैले एउटा विश्वासीलाई मात्रै जयमसी गर्नुपर्ने, अन्य जातिले पनि लभ लेटर पठाएँ प्रभु। आज मैले विविध हुन्छ नि बिहानदेखि लिएर बेलुकासम्मको जुन लिस्ट हुन्छ नि, हो त्यो बेलुका लिस्टलाई चाहिँ तपाईँले फेरि यसो गर्नुहोस्, फेरि फेरिन्छ, त्यसो दिनदिनै गर्नु भनेको होइन। फेरि तपाईँबाट भएको गल्ती र अपराध छ भने बेलुकी तपाईँले ओछ्यानमा बस्दा, प्रभु आज मेरो चाहना थिएन फलानालाई दिल दुखाउने, आज मैले फलाना व्यक्तिलाई मैले गर्न खोजेको राम्रै थियो प्रभु, तर पनि मेरो बोली वचनबाट, मेरो व्यवहारबाट, मेरो कुनै कुराहरूबाट भुल गल्ती भएको छ भने हे पिता मलाई क्षमा गरिदिनुहोस्। यो प्रार्थना हुनुपर्छ। अब बिहान तपाईँले मलाई पश्चात मलाई क्षमा गर, केहीसँग भेटेकै छैन, कसरी क्षमा माग्ने? बिहान त अगुवाई दिनुहोस् भन्ने हो नि। फेरि केटी केटा भेट्न जाने अगुवाई भने होइन, फेरि अगुवाई त सबै मिलाइदिनु पर्छ के वचनबाट। एउटा विश्वासीले एक दिन वचन बोलेको, त्यति बेला चाहिँ बुढाबुढीको विषयमा वचन बोलेको थिएँ मैले, कुनै के प्रसङ्गमा वचन बोलेको थिएँ, बुढी पनि घुर्काउने रहेछ। अनि बुढालाई चाहिँ अब मैले जानेछु भने त एकचोटि पप्पी लिएको 100 रुपियाँ लिए भनेर मैले उदाहरण दिएको थिएँ क्या त्यहाँ। अर्को यतापट्टि गालामा पप्पी लिएको चाहिँ 100 रुपियाँ, अनि त्यो मैले उदाहरण बताएको, घर गएछ र बुढालाई त्यही गरिछ उसले, साँच्चै नै। अनि मलाई त्यो व्यक्तिको सासूले फोन गरेर, गुरुबा के वचन बाँड्नु भएको थियो तपाईँले, आज त घरमा आएर त बुढासँग यता पप्पी खाएको 100 रुपियाँ मागी है, साँच्चै भनेको। त्यो भएर सबै कुरा प्रश्न बताइदिनु पर्छ के। अगुवाई त अगुवाई राम्रा कुराको लागि अगुवाई माग्नुहोस् भनेको मैले। तर तपाईँले राम्रो काम गर्दै गर्दा तपाईँको जीवनबाट भुल गल्ती र पाप भएको छ भने तपाईँको बेलुकीको प्रेयरमा सक्नुहुन्छ भने, पवित्र आत्माको अगुवाई छ भने आँसु सहित पश्चातापको प्रार्थना गर्नुहोस्, अन्जानमा भएको पापको निम्ति पश्चाताप गर्नुहोस्। अनि प्रत्येक दिन बेलुकीको पश्चाताप गर्दै पाप गर्दै गर्न फेरि पाइँदैन, त्यहाँ पनि मिलाउनु पर्यो। फेरि मैले ए गुरुबाले त गजबको आइडिया सिकाइदिनु भयो।
दिनभरि पाप, बेलुका पश्चाताप। त्यो भन्न खोजेको होइन। तपाईँले पाप गर्ने इच्छा थिएन, तपाईँ अन्जानमा अचम्म तरिकाले पाप भयो, गल्ती भयो, तपाईँलाई बोध भयो होला, बोध नभयो होला, त्यसको लागि तपाईँले पश्चाताप गर्ने भनेको मैले। पाप पश्चाताप उस्तै उस्तै सुनिन्छ है, दिनभरि अर्कै, बेलुका फेरि अर्कै। एउटा मण्डली छ कि म नारायणघाटमा, बेलुका भएपछि मारी रोएर प्रार्थना गर्ने, कुरो बुझ्दै गरेको त के रहेछ भन्दा दिनभरि गल्ती गर्ने, बेलुका आएर रोएर तपाईँको छाती पिटेर हेर्नुहोस्, दिउँसोमा अर्काको छाती पिट्ने, बेलुका आफ्नो छाती पिट्ने, बुझ्नुहुन्छ? दिउँसभरि अर्काको छाती बोगट्ने, अर्काको छाती पड्काउने, अर्काको गाला पड्काउने, अर्काको परिवार पड्काउने, बेलुका आएर आफ्नो छाती पड्काउने। उनीहरूको मान्यता के रहेछ भने बेलुका आएर क्षमा गरेपछि परमेश्वरले नयाँ बनाइदिनुहुन्छ। भनेपछि 12 घन्टा अँधेरो, 12 घन्टा उज्यालो, 12 घन्टा पाप गर, 12 घन्टा धर्ममा हिँड, स्वर्ग त गइहाल्छौ, ला जाँदैनौ तिमी स्वर्ग। त्यस्तो हो भने छाती पिट्ने हो भने सधैँ पिट्ने होइन। दाउदले सधैँ छाती पिट्यो र पिटेन। अनि अन्जानमा भएको गल्ती र पापलाई हामीले प्रार्थना गर्ने जरुरी छ। म तेस्रो नम्बरमा जान चाहन्छु, म अन्तमा जान चाहन्छु। त्यसो भए अब के गर्ने त? मलाई पापको बोध पनि भएन भनेपछि बोध भएको पापभन्दा बोध नभएको पाप धेरै हुँदो रहेछ। अब त तपाईँले के बुझ्नु पर्यो भने मेरो जानकारीमै नआएको पाप त 25 मुरीभन्दा बढी रहेछ, अब के गर्ने होला त भनेर भन्नुहुन्छ भने हामीले दाउदले जस्तो गर्नुपर्छ। अब पश्चाताप गर्नुपर्छ, पापको निम्ति तपाईँ र म कायल हुनुपर्छ। तेस्रो नम्बरमा पापको स्वीकार गर्नुपर्छ। तपाईँ हेर्नुहोस् त, लेवीको पुस्तक 5 अध्यायको 6 पदमा के लेखिएको छ? मैले 6 पद पढेको छु नि। त्यसले गरेको पाप, 5 पद, जब कुनै मानिस त्यस्ता कुरामध्ये एउटामा दोषी ठहरिन्छ तब आफूले गरेको पाप त्यसले स्वीकार गर्नुपर्छ। पाप स्वीकार गर्नुपर्छ। तेस्रो नम्बरमा पाप स्वीकार गर्नुपर्छ। कसरी स्वीकार गर्ने? पाप भयो, तपाईँले बोध पनि भएन, कतिवटा बोध भयो, कतिवटा जान्नु भएन पाप, कतिवटा पाप भएको पाप पनि स्पेसमा बसेको छ। अब के गर्ने? विकल्प के छ? बाटो के छ? समस्याको समाधान के छ त? समस्याको समाधान हितोपदेश 28:13 वचनमा छ। एकजनाले पढिदिनुहोस्। हितोपदेश 28:13 समाधान छ।
आफ्ना पापहरू लुकाउनेको उन्नति हुँदैन, तर जसले ती स्वीकार गर्छ र त्याग्छ त्यसले कृपा पाउँछ।
हो, आफ्ना पाप लुकाउनेको कहिल्यै उन्नति र भलो हुँदैन, बरु आफ्ना पाप र गल्तीहरूलाई स्वीकार गर्ने व्यक्तिले कृपा पाउँछ, कृपा पाउँछ। आफ्ना भुल गल्तीलाई स्वीकार गर्नेले कृपा पाउँछ। मत्ती 18 अध्यायमा एउटा फरिसी र कर उठाउनेको एक्जाम्पल प्रभुले दिनुभएको छ। ती दुवैजना विश्वासी थिए, मन्दिरमा गए, होली बेथेस्दा मण्डलीको एउटा फरिसी रूपी विश्वासी मण्डलीभित्र पसेर पुलपिटतिर हेरेर, क्रुसतिर हेरेर, हे प्रभु, यो कर उठाउने जस्तो म छैन, म हप्तामा दुईचोटि उपवास बस्छु, ओ प्रभु मैले दशांश पनि टक्र टक्र खसालेको छु, खाममा पनि यता पनि जता पनि खसालेको छु प्रभु, म फलाना जस्तो चाहिँ म पापी छैन भनेर प्रार्थना गरेर गयो। यस्तो प्रार्थना गर्ने पनि छन् अरे, अरे भेटेको छु मैले कता कता, सुन्दै आएको छु। अनि प्रार्थना गरेर गयो, आफूलाई यहाँ बनाएर गयो क्या उसले। अनि अर्को विश्वासी ऊ त ढोकानिर आएर यता क्रुसतिर नहेरेर, हे पिता म माथि दया गर्नुहोस्, म तपाईँको योग्यको छैन भनेर प्रार्थना गरेर छाती पिटेर गयो। अब दुईटामा त सुन्दा त यो फरिसीको बहुत राम्रो छ हैन, छ कि छैन भन्नु त? सुन्दा त हाम्रो कानले त फरिसीको मजा लाग्यो, हप्तामा 2 दिन उपवास पनि बस्दो रहेछ यो बदमास त, बदमासी हो नि। अनि हप्तामा 2 दिन उपवास बस्छ, चर्को आवाज गर्छ, अनि त्यो कर उठाउने जस्तो छैन, आफूलाई ठुलो बनाउँछ। अनि येशूले भन्नुभयो यी दुईटामा कसको प्रार्थना सुनवाई भयो भन्दाखेरि येशूले के भन्नुहुन्छ? त्यही हो जसले आफैलाई सानो बनाएर, आफैलाई कायल पारेर, आफूलाई पश्चातापी बनाएर, आफूलाई विनम्र बनाएर, आफूलाई भुल गल्तीलाई मानेर छाती पिट्नेको प्रार्थना सुनवाई भयो। मत्ती 18 अध्यायमा त्यहाँ तपाईँले घटना पाउनुहुन्छ। परमेश्वरको चरणमा जाँदा नि आफूलाई ठुलो बनाएर कहिले नजानुहोस् परमेश्वरलाई ठुलो मान्छे चाहिएको छैन, परमेश्वर त्यसै ठुलो हुनुहुन्छ। परमेश्वरलाई सानो मान्छे चाहिएको छ, कमजोर मान्छे चाहिएको छ, ताकि कमजोरलाई बलवान बनाउन सकियोस्। कतिपटक हामी फरिसी जस्तो भइपठाउँछन्, हामीले आफूलाई तुलना गर्छौँ, छाती पिट्छौँ, विभिन्न प्रकारको ठुला ठुला कुरा गर्छौँ, आफूलाई सानो बनाउँदैनौँ। उसले खासमा आफूलाई राम्रो बनाएर गयो नि, मैले गल्ती गरेको छैन, मैले तपाईँको नियम पालन गरेको छु है, म उपवास बसेको छु भनेर आफूलाई प्रार्थना गरेर गोजीमा हात हल्लाउँदै गयो। फेरि आयो गोजीमा हात हल्लाउनु त गोजीमा हात हल्लाउँदै गयो। अर्को बिचरा चर्चभित्र पनि पस्दैन, उही टाढैबाट घुँडा टेकेर पिता भन्छ, लामो पनि गर्दैन। उसले अरूलाई दोस्याएको पनि छैन, उसले आफ्नै कमजोरी भन्छ, पिता म तपाईँतर्फ आफ्नो मन उचाल्छु, म तपाईँको योग्य पनि छैन। उसले अरूसँग तुलना पनि गरेन, उसले धार्मिक कुरा पनि गरेन, म उपवास बस्छु, दशांश दिन्छु, भेटी दिन्छु, ए म त अनेक गरेछु। उसले केही व्याख्या गरेन, उसले आफैलाई सानो बनायो, उसले आफूलाई पश्चातापी बनायो, उसले आफैलाई स्वीकार गरेर गयो। त्यस्ता व्यक्तिको प्रार्थना स्वर्गले फ्याट्टै सुन्छ। स्वर्गले सुन्ने र सरकारले सुन्ने अन्तर छ। संसारमा यो फरिसीको प्रार्थना राम्रो सुनिन्छ संसारको लागि, तर स्वर्गको लागि फरिसीको प्रार्थना उल्टो प्रार्थना हुन्छ। कर उठाउनेको प्रार्थना एक्ज्याक्टली सही छ। त्यसकारण जसले आफ्नो पाप र गल्तीलाई स्वीकार गर्छ नि, स्वर्गले त्यसलाई एक नम्बरमा राख्छ। हाम्रो नियमले के भन्छ थाहा छ? आज गल्ती भयो भने त मलाई फेरि तल्लो लेभलमा राख्छन्, त्यही भएर भए पो भन्दिनँ, म त्यसै पनि ठिक छु, कसैले थाहा पाएको छैन के अरे। हाम्रो एटिट्युड त्यस्तो छ। तर स्वर्गले के खोज्छ? जसले आफ्नो भुल गल्ती मानिलिन्छ त्यसलाई परमेश्वरले कृपा गर्नुहुन्छ। 1 नम्बरमा त्यसलाई राख्नुहुन्छ उहाँले। स्वर्गले हेर्ने दृष्टिकोण र संसारले हेर्ने दृष्टिकोणमा अन्तर छ मेरा प्रिय। म तपाईँलाई आज गजबको कुरा सिकाउँदैछु। म अन्ततिर जान चाहन्छु। नयाँ करारमा प्रेरितको पुस्तकमा अब म तेस्रो बुँदा पापको स्वीकार गर्नुपर्छ भन्ने सवालमा म अन्ततिर जाँदैछु। अब सुन्नुहोस्, अब मलाई हेर्नु, बाइबल नखोल्नुहोस्, तपाईँले बाइबल हेर्नु भने कहिले बुझ्नुहुन्छ, कहिले बुझ्नुहुन्छ, मलाई हेर्नुभयो भने बुझ्नुहुन्छ। भर्खर प्रभु येशू आउनुभयो, आएर जानुभयो, त्यसको 10 दिनमा पवित्र आत्मा आउनुभयो। पवित्र आत्मा आएपछि 120 जना पवित्र आत्माले भरिए। पवित्र आत्माले भरिएपछि तिनीहरूले शक्ति पाए। शक्ति पाएपछि तिनीहरू परमेश्वरको वचन बोल्न थाले। सुन्नुहोस् है, अब 400 वर्षको अन्तरालदेखि लिएर अगमवक्ताको सबै कुराहरूमा जब पत्रुस एकचोटि हजारौँको भिडमा जब उनले बोल्न थाले, अब सुन्नुहोस् है, यहाँ पनि पापको बोधको कुरा आउँछ, हेर्नुहोस् है। अब हजारौँको बिचमा उभिएर पत्रुसले उत्पत्तिदेखि लिएर, सुन्नुहोस् है, उत्पत्तिदेखि लिएर मलाकी र मलाकीसम्म भएको र आफू येशू प्रभुले क्रुसमा दण्ड भोग्नु भएको कुरासँग उनले प्रचार गर्छन्। सुन्नुहोस् है, त्यति बेला यहुदीहरूले आफ्नो गल्ती केही पनि देखाएको छैन, सबै राम्रो छ, सबै राम्रो चलिरहेछ, उनीहरूलाई कसैले पनि दोष देखाउन सकेका छैन। जब पत्रुसले प्रचार गरे नि उत्पत्तिको घटनामा अगमवक्तालाई मारेको घटना हैन, अनि सुलेमान राजा दाउदहरूमा भएका अत्याचारका कुरा, पुजारीहरूमा भएका अत्याचारका कुरा इजरायलीले बिर्सिसकेका थिए। अनि जब पवित्र आत्माबाट पत्रुसले एकोहोरो प्रचार गरिसकेपछि सबै यहुदीहरूको मन छिया छिया भयो। किन छिया छिया भयो? उनलाई लागेको थियो हामीले ठिक गरेका छौँ, राम्रो गरेका छौँ, हाम्रो गल्ती छैन, हाम्रो दोष छैन भनेर त्यो प्रकारको भावनामा उनीहरू बसेका थिए। तर पत्रुसले तिमीहरूले गरेको, हाम्रो पुर्खाले गरेको र तिमीहरूले आज गरेको पनि सम्पूर्ण चाहिँ पाप हो भनेर छर्लङ्ग पारिदिए। त्यसपछि उनीहरूको हृदय टुट्यो, हृदय टुट्यो। अब पाप थाहा भयो, हेर्नु पाप बोध भयो। अब येशू प्रभुलाई उनीहरूले गरेको ज्यादती पनि पापै थियो, त्यो कुरालाई उनीहरूलाई बोध थिएन। तर पत्रुसले जब बताइदिए नि, तब तिनीहरूको हृदय छिया छिया भएर आएर उनीहरूले भने, त्यसो भए हामीले ठुलो गल्ती गरेका रहेछौँ, पाप गरेका रहेछौँ। आयो नि पाप त, पत्रुसले जताइदियो नि त पाप त। भनेपछि पाप त पहिलेदेखि हुँदै आएको रहेछ त, यहुदीहरूको पाप त स्पेसमा बसेको रहेछ त पाप त, त्यो थाहा नपाइएको पाप त बसेको रहेछ त कैयौँ सालदेखि। अनि त्यो कैयौँ सालदेखि बसेको पापलाई पत्रुसले जाहेर गरिदिएपछि भिडले रोएर कराएर चिच्याएर भने, त्यसो भए हामी के गरौँ त भनेर उनले भनेपछि उनले भन्छन्, पश्चाताप गर।
प्रेरित 2 अध्यायमा आउनुहोस् त, प्रेरित 2 अध्यायमा आउनुहोस् त, 37 र 38 मा म यही कुरा पढिदिन्छु। पत्रुसले ठुलो भाषण दिँदैछन् अथवा प्रचार गर्दैछन्। यो कुरा सुनेर तिनीहरूको हृदय छिया छिया भयो। अनि पत्रुस र अरू प्रेरितहरूलाई तिनीहरूले भने, हे भाइ हो, हामीले के गर्ने? किन यो आवाज आयो थाहा छ? पत्रुसले उनीहरूको स्पेसमा बसेको पाप देखाइदिए, नदेखेको पाप देखाइदिए। त्यसपछि हामी के गरौँ भने, अनि पत्रुसले के सल्लाह दिए? पत्रुसले तिनीहरूलाई भने, पश्चाताप गर, स्वीकार गर, पश्चाताप गर, स्वीकार गर। जब तिमीले पश्चाताप र स्वीकार गर्छौ नि, मैले अस्तिको वचनमा नि भने, जब हामीले पृथ्वीमा पश्चाताप गर्छौँ नि, स्वर्गले सबै ढोका बन्द गरे पनि एउटा ढोका बन्द गरेको हुँदैन। त्यो चाहिँ पश्चातापको ढोका हो। सबै ढोका संसार, सबै कुरा ढोका परमेश्वरले आशिषको ढोका बन्द गर्नु भए पनि एउटा पश्चाताप गर्ने ढोका र बाटो चाहिँ परमेश्वरले जहिले पनि खुल्ला गरेर राख्नुहुन्छ। त्यसकारण जहिले पनि तपाईँलाई पापको बोध भयो भने तपाईँले उपवास बसेर तपाईँको आफ्नो भुल र गल्तीको निम्ति तपाईँले छाती पिटेर तपाईँले आफ्ना गल्ती र पापको निम्ति तपाईँले पश्चाताप गर्नुपर्छ। अनि बल्ल स्वर्गले इन्टु गरेको, स्वर्गले रेड कार्ड देखाएको मेटिएर तपाईँलाई ग्रिन सिग्नल दिन्छ। आमेन भन्नुहोस्। ग्रिन सिग्नल दिन्छ। पाप लिएर स्वर्ग जान सक्दैनौ, पापको भारी बोकेर अनन्तको राज्यमा जान सक्दैनौ, पाप बोकेर वरदान पाउन सक्दैनौ, पाप बोकेर पापहरू स्पेसमा राखेको पापले पनि हामीलाई आशिषमा जान दिँदैन। मेरा प्रियहरू, आजसम्म तपाईँले सुन्दै आएको वचन हो देखिने पाप। अब आज मैले तपाईँलाई बताएको पाप चाहिँ यस्तो छ कि देखिने पाप त बोध भयो, तर बोध नभएको पाप पनि यति धेरै बसेको छ, त्यो पापले तपाईँलाई मलाई खान्छ। हामी राजा दाउदको जस्तो हिसाबले बाँचिरहेका हुन सक्छौँ। इजरायलीहरूले अगमवक्ता मारेको कुरा, येशूलाई मारेको कुरा पनि उनीहरूलाई पापको बोध थिएन। म 3 अध्यायको 19 पनि पढिदिन्छु, प्रेरित 3 को 19 पनि। यसकारण पश्चाताप गर्नुहोस् र फर्कनुहोस् कि तपाईँका पाप मेटिउन् र परमप्रभुको उपस्थितिबाट आनन्दको समय आओस्। आमेन। पत्रुसले पश्चाताप गर्नुहोस्, त्यस्तो ग्यापमा रहेको पापलाई स्वीकार गर्नुहोस् र तपाईँ फर्कनुहोस् भनेर भन्नुभयो। अनि म तपाईँलाई अब अन्तमा लान चाहन्छु लेबीको 5 अध्यायमा। अब के गर्ने त? स्वीकार गर्ने। त्यति बेला चाहिँ मुखले स्वीकार गर्न, मुखले स्वीकार मात्रै गरेर पुग्दैन थियो, बलिदान चढाउनु पर्थ्यो। पुरानो करारमा पाप भयो भने पापको बलिदान चुकाउनु पर्थ्यो। अहिले तपाईँले मैले पाप भयो भने खसिराङ्गा काट्नुहुन्छ? काट्नुहुन्न। येशू 2000 वर्ष अगाडि खसिरहेको भएर गइसक्नु भएको छ। तर त्यति बेला जसले गल्ती गर्यो भने पनि त्यो गल्ती गर्ने व्यक्तिले केही न केही बलि रगत दिनु पर्थ्यो। पहिलो नम्बरमा तपाईँले घर घर पढ्नु होला, मलाई कण्ठ छ, लेबीको 5 अध्यायमा। अब यस्तो प्रकारको पाप भयो भने के गर्ने? पहिला स्वीकार गर्ने, अनि पुजारी कहाँ के लिएर जाने? एउटा भेडा लिएर जाने। के को लागि? पाप बलिको निम्ति। भेडा काटेर रगत वेदीमा नछर्कुन्जेलसम्म पापको मोचन हुँदैन थियो। यसकारण अब सुन्नुहोस् है, अब भेडा भएन भने के गर्ने? पापको क्षमा पाउँदैन थियो, बलि त चढाउनु पर्यो। अनि प्रभु येशू यति दयालु हुनुहुन्छ, यति कृपालु हुनुहुन्छ, कोही कोही व्यक्ति सबै धनी छैनन्, त्यस कारणले भेडा मात्रै विकल्प राखिदिनुहुन्न। अनि उहाँले पाठी, यदि तिमीसँग भेडा छैन, राम्रो खालको भेडा छैन भने बाख्राको पाठी पनि ल्याउन सक्छौ भन्नुभयो। अब परमेश्वरले अझै खुला गरेर त्यो पश्चाताप गरेर बचाउन चाहनुहुन्छ, त्यो पापीलाई क्षमा दिनको निम्ति परमेश्वरले तेस्रो आइडिया दिनुहुन्छ। तिमीसँग भेडा पनि छैन, तिमीसँग पाठी पनि छैन भने केही धन्दा नमान, अर्को विकल्प तिमीलाई सजिलो बाटो राखिदिन्छु, त्यो हो ढुकुर र परेवा। ल, तिमीसँग त्यति ठुलो पनि छैन भने तिमीले ढुकुर र परेवा ल्याऊ र ढुकुर र परेवालाई तिमीले चुटुक्क चुटाउने होइन। मैले गम्भीर रूपमा बाइबल पढ्दा चुटुक्क चुटाएर दुईटा गराउने, निमोट्ने, त्यहाँबाट आएको रगत चाहिँ वेदीमा छर्कने। ल ठिक छ, तिमीसँग भेडा पनि भएन, तिमीलाई परमेश्वरले अर्को आइडिया दिनुभयो, बाख्राको पाठी। ल ठिक छ, तिमी बाख्राको पाठी ल्याउने योग्यका पनि छैनौ, परमेश्वरले ढुकुर र परेवा दिनुभयो। ल ठिक छ, ढुकुर र परेवा पनि तिमीसँग छैन होला, तिमीसँग पिठो त होला नि। अनि परमेश्वरले एक पाती पिठो पनि होइन, आधा पाती पिठो।